नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। भदौ 23 र 24 गते जेन-जी पुस्ताले गरेको आन्दोलनका बलमा यति बेला जुन नयाँ सरकार बनेको छ, यो अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्नुभएको छ। अब यो आन्दोलन पश्चात बनेको यो सरकार सामु नागरिकका धेरै अपेक्षा छन्, धेरै आशा छ। अब विशेष गरी यो जेन-जी पुस्ताले गरेको आन्दोलनले नेपाली समाजलाई स्पष्ट सन्देश के दियो? जुन काङ्ग्रेस र एमाले पार्टी जुन ढङ्गले सरकार बनाए, उनीहरूले जुन एजेन्डा 7 बुँदे सहमति गरेर सरकार बनाएका थिए, तर त्यस पश्चात ती पार्टीले एक वर्षका बिचमा जुन किसिमका गतिविधि गरे त्यसबाट नागरिकमा सन्तुष्टि थिएन। त्यहाँ एक किसिमको विद्रोहको राप जुन ढङ्गले बढ्दै बढ्दै गयो, अन्तत यो दुईवटा शक्तिशाली पार्टीले बनाएको सरकार मात्रै ढलेन, संसद समेत विघटन भयो। र अब नेपाली समाज कसरी अघि बढ्छ, नेपालका राजनीतिक पार्टीहरू अब के सोचिरहेका होलान् र विशेष गरी यो सरकारका सामु चुनौती के छन् र यो सरकारले के के काम गर्न सक्ला, यावत प्रश्नहरू छन्। अब चुनाव होला कि नहोला, फागुनको 21 गते चुनावको मिति घोषणा भइसकेको अवस्थामा चुनाव हुन सक्ला कि नसक्ला, यो सरकारप्रति भएको विश्वासलाई यो सरकारले कति ढङ्गले सम्बोधन गर्न सक्ला, यावत प्रश्नको घेरामा र इतिहासकै चुनौतीपूर्ण अवस्थामा यो सरकार बनेको छ। अब हामी विशेष गरी यो जेन-जी पुस्ताको आन्दोलन, त्यसबाट प्राप्त उपलब्धि र अबको बाटो के हो, यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ जेन-जी अभियानका अभियन्ता रवि किरण हमाल र त्यसै गरी अर्का अभियन्ता बिकाश स्नेही। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार।
म चाहिँ रविजी, जस्तो यहाँ बाहिर चर्चामा भएको के, जस्तो तपाईँहरूको चाहिँ जुन मुभमेन्ट पछाडि यो बाहिर कसरी आयो भने, यो चाहिँ काङ्ग्रेसको अभियन्ता, यो चाहिँ माओवादीको चाहिँ जेन-जी, यो चाहिँ राप्रपाको जेन-जी, यो चाहिँ रासपाको जेन-जी, त्यो जेनजीभित्र पनि ट्याग लाउने काम भयो। मान्छेलाई कन्फ्युज पनि भयो। यो चाहिँ विभिन्न त्यहाँभित्र पनि धेरै थरी साथीहरूले धेरै थरीबाट पनि काम गर्नुभएको रहेछ, होइन? त्यसैले खासमा तपाईँलाई सिधा सोधेँ, तपाईँ चाहिँ कुन किताबको जेन-जी भनेर सोधेँ भने?
अब यो पहिलो कुरा त जेन-जी भनेको कुनै प्रकारको यो पोलिटिकल पार्टी अथवा विङ्स केही पनि होइन। यो कुरामा हामीले यसलाई बुझ्नु पर्यो। र दोस्रो कुरा जेन-जी भनेको एउटा उमेर समूह थियो। त्यो जुनसुकै संस्थामा, जुनसुकै दलमा अथवा स्वतन्त्र जसरी लागेको भए तापनि एउटा चाहिँ पुस्ताले चाहिँ नेपाललाई विद्रोहमा लैजाने र अहिलेको तस्करी तन्त्र विरुद्ध लड्ने जुन उद्घोष गर्यो र पछिल्लो समय सामाजिक सञ्जाल ब्यान्ड भइसकेपछि जो नेपो किड्सको जुन लहर चल्यो टिकटकमा, टिकटक चलेकै थियो, जसका कारणले गर्दाखेरि पछिल्लो 3 दशकसम्म शासन सत्तामा बसेका मान्छेहरू र उहाँका सन्तानहरूको जीवनशैली र आज रौतहटमा, आज झापामा, आज दार्चुलामा एउटा खेती किसान गरेर चाहिँ आफ्नो जीवन व्यतीत गरेका ती किसान आमा बुवाका छोराछोरीको चाहिँ जुन जीवनस्तर बिचको ठुलो ग्याप देखियो र हामीले तिरेको कर उहाँहरूले आफूले लुट्नु भएको र त्यो उहाँहरूको निश्चित परिवारको चाहिँ लाभको लागि उपयोग भएको भन्ने जुन चेतबाट टिकटकमा अभियान चल्यो, त्यसले एउटा चाहिँ विद्रोहको बीजारोपण गर्यो। त्यसका पछाडि पछिल्लो 3 दशक यता तपाईँ हामीलाई गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फसाइएको थियो त्योबाट त हामी प्रताडित छँदै थियौँ। त्यसका अलावा जुन सोसियल मिडिया ब्यान्ड भयो र जुन सामाजिक रूपमा ठुलो एउटा जागरण पैदा भयो, त्यस पश्चात 28 वर्ष मुनिका मानिसहरू नेपालको चाहिँ यो शासन सत्तामा बसेका मानिसहरूलाई घुँडा टेकाउने गरी विद्रोहमा सामेल भए र त्यसलाई अहिले पोलराइजेसन गर्ने कुरा अहिले पछिल्लो पोस्ट इफेक्ट हो त्यो। तर
होइन, तपाईँलाई चाहिँ के भन्दा रहेछन् भने बाहिर यो चाहिँ राप्रपाको चाहिँ मान्छे हो, यो चाहिँ विशेष गरी राप्रपाका एजेन्डा स्थापित गर्नका लागि यहाँ चाहिँ घुसेको हो भनेर तपाईँलाई त्यसरी आलोचना गर्दो रहेछन्। खासमा जस्तो तपाईँलाई सिधा भन्दा तपाईँ राप्रपाको जेन-जी हो?
मैले तपाईँलाई अघि नै भनिसकेँ, यो उमेर पुस्ताको कुरा हो। मेरा दाजुभाइले, मेरा साथीहरूले यो देशमा चाहिँ एउटा ठुलो ऐतिहासिक सङ्घर्षमा होमिँदाखेरि त्यसमा चुप लगाएर बस्नुपर्छ भन्ने होइन। त्यो जहाँ थियौँ हामी सबै आफ्ना चाहिँ सीमाहरू पर्खालहरू भत्काएर त्यो सङ्घर्षमा होम्यौँ।
मलाई थाहा छ, जस्तो तपाईँ एउटा स्पष्ट रूपमा चाहिँ आफ्ना विचार राख्नुहुन्छ, होइन, प्रभावशाली तपाईँको चाहिँ एउटा वक्तव्य छ, होइन, स्पष्ट रूपमा तपाईँ अहिलेको चाहिँ युवामा जोसिलो हुनुहुन्छ, होइन, यति ह्यान्डसम पनि हुनुहुन्छ। तर तपाईँलाई पछाडि जसरी तपाईँ भद्रकाली जानुभयो, होइन, त्यहाँ तपाईँ यो चाहिँ राप्रपाको जेन-जी हो, यसलाई खेद्नुपर्छ भन्दै तपाईँलाई त्यहाँ जसरी जे व्यवहार भयो त्यहाँ, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई त्यो जेन-जी पुस्ताले किन नस्वीकार्यो त्यसो भए?
जेन-जी पुस्ताले होइन, केही निश्चित मान्छेहरू थिए जसले चाहिँ एकदम सङ्कीर्ण चाहिँ एउटा चिन्तन बोकेर चाहिँ मानौँ कि यो देश केही निश्चित मान्छेको चाहिँ ठेक्का हो, यो विद्रोह चाहिँ केही निश्चित मान्छेको चाहिँ मात्रै हो भन्ने हिसाबले जुन सङ्कीर्ण सोच थियो, त्यो कारणले केही मानिसहरूले विवाद गरेको।
कसले नस्वीकारेको त?
तर एज अ होल भन्ने हो भने हामीले हाम्रो धर्म निर्वाह गऱ्यौँ र एउटा विद्रोह मार्फत यो राष्ट्र चाहिँ यहाँसम्म आइपुगिरहेको छ।
अनि यो कुरा तपाईँलाई अब क्लियर गर्नुपर्नेछ। म केही प्रश्न अझै पनि गर्छु, किनकि तपाईँलाई अलिकति यसलाई क्लियर गर्ने मौका नै दिन्छु। विकासजी, जस्तो तपाईँहरूले 23 गते जुन मुभमेन्ट गर्नुभयो, त्यहाँ आन्दोलनमा होमिनुभयो, जे उद्देश्य थिए, सिधा प्रश्न चाहिँ तपाईँहरूको त्यो उद्देश्य के थियो, 23 गतेको उद्देश्य के थियो र आज तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले के के प्राप्त गर्नुभयो र तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
पहिलो कुरो त हामी 23 गते जो भनिया छ, हामी 23 गते फिजिकल्ली सडकमा आएका हौँ, तर हाम्रो तयारी 23 गते मात्रै थिएन, जुलाईभन्दा अगाडिदेखि नै हामी लागेका थियौँ, त्यो तयारीमा थियौँ।
तयारीमा हुनुहुन्थ्यो।
जस शर्तमा आधिकारिकता दाबी गर्ने पक्षमा त हामी होइनौँ, यहाँ कुनै एउटा व्यक्ति आधिकारिक भनेर भन्ने कुरा त होइन, तर पनि हामी त्यो आन्दोलन नेपाली समाजलाई कतै न कतै यो यथास्थितिमा राखिरहनु हुन्न भन्ने पक्षको हाम्रो विचार आइसकेपछि हामीले नेपाली समाजलाई दिशा दिनुपर्छ भन्ने लागिसकेपछि कुनै न कुनै विद्रोहको आवश्यकता थियो भन्ने नै लागेको थियो। त्यस क्रममा हामीले 23 गते सेप्टेम्बर 8 चाहिँ फिजिकल्ली हामी सडकमा आएर त्यसको प्रोटेस्ट गरेका थियौँ होइन। तर त्यो आन्दोलनको सुरुवात त्योभन्दा अगाडिदेखि नै हामीले गरिरहेको थियौँ र त्यसको उद्देश्य मुख्यतया हामीले दुई तिनवटा राखेका थियौँ। पहिलो कुरो मुख्य उद्देश्य आजको भ्रष्टाचार विरुद्ध अन्त्य गर्नुपर्छ। भ्रष्टाचार जो विथिति विकृति विसङ्गति छ होइन, तपाईँको यहाँ दलतन्त्रको हाबी छ। हिजो विभिन्न हामीले पञ्चायत फाल्यौँ, राजतन्त्र हाम्रा परिवारहरूले भन्यौँ होइन,
अझ भनौँ, त्योभन्दा अगाडि त तपाईँहरूको उद्देश्य भनेको या एजेन्डा भनेको त सामाजिक सञ्जाल ब्यान भएको छ, यसलाई चाहिँ खोल्नुपर्छ भन्ने थियो पहिलो, होइन?
होइन त्यतिमा मात्रै केन्द्रित नहो, यस्तो हो। त्यो पनि एउटा चाहिँ विद्रोहको एउटा अर्को ठुलो आधार बनिदियो होइन। जस्तै आक्रोशमा कहिले कहिले आगोमा घिउ थपिदिँदा ठुलो राँको त्यो लिक्छ होइन, त्यो भएकोले त्यो पनि आधार चाहिँ बनायो। तर सामाजिक सञ्जाल खोल्ने मात्रै हाम्रो उद्देश्य थिएन। यहाँको विकृति र विसङ्गतिको अन्त्य गरेर सुशासन स्थापित गराउनु पहिलो उद्देश्य थियो। जो आज नेपोटिजम जो छ त्यसको अन्त्य गर्नु मुख्य कुरा थियो होइन, त्यो हो, त्यो हाम्रो मुख्य उद्देश्य त्यो दुईटा थियो होइन। आज तर
तपाईँहरूको उद्देश्य दुईटा मेजर थियो, तर आज तपाईँहरू अहिले सरकार बनेको छ सुशीला कार्की नेतृत्वमा, होइन? 7 सदस्यीय मन्त्री पनि विस्तार भइसकेको छ। यो अवस्थासम्म आइपुग्दा तपाईँहरूले जे एजेन्डा लिएर सरकार तपाईँहरूले चाहिँ यो आन्दोलन गर्नुभएको थियो, कति कुरा पुरा भयो तपाईँहरूका? कहाँ हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ ठ्याक्कै हामीले आज हामीले त्यो उद्देश्यको निम्ति आन्दोलन गरेका थियौँ। तर उद्देश्य हामी कहिले कहिले के हुन्छ भने के बुझ्नुपर्छ भने हामी शान्तिपूर्ण प्रोटेस्ट गर्छौँ, पिसफुल मुभमेन्ट गर्छौँ भन्दै गर्दा पनि हामीले पिसफुल चाहँदा चाहँदा पनि राज्यको क्रूर दमन र क्रूरताले मैले रोकेँ,
होइन, ठिक छ, म त्यहाँ जान्छु, तपाईँको त्यो घटनाक्रममा जान्छु, तर मैले सोधेको तपाईँहरूका जे एजेन्डा थिए, जुन उद्देश्य पवित्र उद्देश्य लिएर तपाईँहरू जानुभएको थियो, कति पुरा भयो तपाईँहरूका भन्न खोज्या?
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आएँ होइन। त्यो भएकोले त्यो आन्दोलनले अर्को रूप लियो र त्यो अर्को रूप लिइसकेपछि परिस्थिति नै अर्को निर्माण भयो होइन। जसर्तमा तपाईँले भने जस्तो टिपिकल्ली भन्ने हो भने उद्देश्य पुरा हुने स्थितिमा त आजको ट्याक्कै छैन होइन। भने कि आज सारा दलतन्त्रको अन्त्य भएको छ होइन, सारा तपाईँको चाहिँ नेपोटिजमको अन्त्य भएको छ होइन, सारा तपाईँको नेपो बेबीहरू चाहिँ अन्त्य भएको छन् भन्दाखेरि त्यो छैन होइन। सारा भ्रष्टाचार र अन्त्य भएर सुशासन आएको छ त भन्दा त्यो त छैन होइन। तर त्यसको निम्ति हामी अधिकतम प्रयत्नमा छौँ होइन, त्यसको निम्ति हामी अधिकतम लागेका छौँ। तर त्यसको मुख्य अर्को एउटा एजेन्डा तपाईँले अघि पनि भन्नुभयो, सामाजिक सञ्जाल खोलाउने, त्यो पनि एउटा थियो, सहायक कुरा थियो होइन, त्यो कुरा भएको छ होइन। तर यो भन्दै गर्दा सारा अन्तरिम सरकार बनेको हप्ता दिन 15 दिन भएको छैन, अनि आजको आजै भइदिएन भने सारा 7 सालदेखि आजसम्म नहुने, अनि हामीले आज आएर चाहिँ आजको भोलि गर्दैन, हामी जातिको छडी चला त छैनौँ नि त होइन। यो प्रक्रियामा जाने प्रक्रिया छ होइन।
ए
आयोगहरू बनाएका छन्, विभिन्न समितिहरू बनाएका छन्, मन्त्रीमण्डल विस्तार भएको छन्, त्यो आफ्नो एउटा प्रक्रियामा छ होइन। त्यो भएकोले कम्तीमा पनि यहाँका साथीहरूले त्यो प्रक्रियामा छ, यसको एउटा आफ्नै गति छ, यसको आफ्नै एउटा प्रक्रिया छ भन्ने कुरा पनि बुझिदिनुपर्छ।
यस अहिलेसम्म तपाईँहरू उपलब्धिमूलकै हुन्छ, होइन? तपाईँहरूले चाहेअनुसारको सरकार छ, होइन?
हो हो
सरकार त भर्खरै अब काम गर्न स्टार्ट गर्दैछ, भोलि यसको नि मूल्याङ्कन होला, तर यस अहिलेसम्म तपाईँहरू सही ट्र्याकमै हुनुहुन्छ, तपाईँहरूको एजेन्डा सही ट्र्याकमै छन्, यति मात्रै होइन त?
हो हो, अहिलेसम्म हामी सही ट्र्याकमै छौँ, तर यसमा पनि हाम्रो केही कमी कमजोरीहरू भएकै छन् फेरि होइन। जस्तै त्यो कमी कमजोरीहरूलाई हामी सुधार्ने पक्षमा छौँ। हुनुपर्थ्यो के भने हामी फेरि यो भन्दै गर्दा हाम्रो त्यो पछाडिको पाटो आउँछ, सङ्गठित हुने कुराको पाटो आउँछ होइन। त्यो भएकोले हामी के हुनुपर्थ्यो त भन्दाखेरि विद्रोह पश्चात कुनै न कुनै तहमा यो देशको प्रमुखसँग अर्थात् यो देशको कार्यकारी अर्थात् यो देशको तपाईँको राष्ट्र प्रमुखसँग हामीले विद्रोही पक्ष र यो सरकार पक्षबिच एउटा वार्ता हुनुपर्ने थियो। त्यो वार्ताले आन्दोलनलाई राजनीतिकरणको दिशामा लानुपर्ने थियो। त्यसमा हामी कतै न कतै पछि परेका छौँ, तर त्यो अधिकतम प्रयत्नमा छौँ। आज भोलिसम्म त्यो हामी टुङ्ग्याउनेछौँ होइन।
ओके रविजी, अब तपाईँसँग यो विषयमा कुराकानी गर्नेछु, होइन? तर तपाईँप्रति अहिले प्रश्नहरू उठिरहेका छन् विभिन्न किसिमका, होइन? बाहिर सामाजिक सञ्जालमै प्रश्न उठेका हुनाले तपाईँलाई त्यो प्रश्नलाई क्लियर बनाउनको लागि प्रश्न गर्नेछु मैले। जस्तो अहिले तपाईँले जुन वार्ताका लागि आफ्नो नाम सिफारिस गर्नुभएको थियो नि, जुन समय 25-26 गतेतिरको थियो होला होइन, पछाडि फेरि अब यहाँ चाहिँ को लिडर भन्ने कुरा पनि प्रश्न उठ्यो। अब हामीले हेर्दै गर्दा त्यो 23 गतेको चाहिँ आन्दोलनमा तपाईँ नै अगाडि हुनुहुन्थ्यो होइन, प्रहरीसँग तपाईँले शान्तिपूर्ण होस् भनेर हात मिलाएको पनि देखियो। बिस्तारै यो चाहिँ होइन यो एक किसिमको एउटा पार्टीको चाहिँ हो, यो अवसरवादी हो, यो मौकामा चौका हान्न आएको भन्ने किसिमको आलोचना तपाईँलाई भनेको सुनियो। मैले सिधा सोध्न खोजेको चाहिँ अब यहाँ 3-4 जना लिडर देखिन्छन् होइन, अब तपाईँ लिडर हो कि होइन, सुदन गुरुङ हो कि होइन, अब अर्को एकजना साथी हुनुहुन्छ मिरज ढुङ्गाना, उहाँ हो कि, यो लिडर को हो तपाईँहरू बिचमा?
अब यो जसरी चाहिँ अहिले यो कुरा चलिरहेको छ कि जुन भाद्र 22 गते जुन हामीले पत्रकार सम्मेलन गरेका थियौँ र यो देशभरिका युवाहरूलाई प्रदर्शनमा आउन आह्वान गऱ्यौँ र त्यो आह्वान गरिसके पश्चात जुन प्रकारले 23 गते हामी सहभागी भयौँ, त्यति बेला स्टेटको मेकानिजमसँग एज चाहिँ म एउटा अनुभवी, एउटा प्रोटेस्टमा कैयौँ पटक चाहिँ ढलेको, कैयौँ पटक उठेको होइन, एउटा अनुभवी हुनुको नाताले मैले भनेको थिएँ त्यहाँ 16-17 वर्षका भाइ बहिनीहरू आउँदैछन् र उनीहरू पहिलोपटक राजनीतिक यस्तो प्रोटेस्टमा उनीहरू आउँदैछन् र उनीहरूसँग अनुभव छैन कसरी प्रहरीसँग मुकाबिला गर्ने, कसरी आफू सुरक्षित हुने र कसरी आफू नियन्त्रित हुने भन्ने उनीहरूसँग त्यो अनुभव छैन।
राइट।
त्यो कारणले राज्यको तर्फबाट उनीहरूलाई असुर ग्यास भनेको यो भनेको केही पनि थाहा थिएन।
होइन, तपाईँले खेलेको भूमिका त्यहाँनिर सबैले सम्मान गरे, तपाईँले जसरी प्रहरीसँग त्यो रिक्वेस्ट गर्नुभयो त्यो सबै कुरामा सम्मान हो, तर तपाईँ चाहिँ एउटा पार्टीको आफैलाई स्वघोषित रूपमा लिडर भनेर तपाईँ हिँड्नुभयो भन्ने तपाईँलाई आरोप छ क्या?
मैले भनेको होइन, मैले काहीँ पनि यसको लिडर हुँ, अगुवा हुँ भनेर मैले काहीँ भनेको कुनै पनि छैन।
अनि तपाईँले एकलौटी रूपमा राष्ट्रपतिका संवाद गर्नका लागि, छलफल गर्नका लागि तपाईँले आफैले नाम पठाउनु भयो।
त्यो एकदमै गलत कुरा हो। जुन प्रकारले 24 गते एउटा ठुलो चाहिँ डिभास्टेटिङ सिचुएसन भयो, त्यति बेला पनि राज्यका प्रमुख अङ्गका मानिसहरूले मसँग टेलिफोन संवाद गरेर जस्तो प्रहरीको चाहिँ तर्फबाट मलाई चाहिँ हेडक्वार्टर बचाइदिनु पर्यो, सशस्त्रको प्रमुखले फोन गर्नुभएको थियो त्यहाँ चाहिँ रोकिदिनु पर्यो भन्ने यी जति पनि उहाँहरूले कोअपरेट गर्नुभयो, हामीले सकेसम्म एउटा चाहिँ भिक्ट्री प्राप्त गरिसकेपछि अब थप देशलाई क्षतिमा हुन नदिउँ भनेर म शान्तिपूर्ण होस्, अब चाहिँ विध्वंस नगरौँ भनेर ठाउँ ठाउँमा चाहिँ साथीहरूलाई सम्झाउँदै हिँडेको र त्यसपछि उत्पन्न चाहिँ परिस्थितिलाई पोलिटिकली डिल गरेर यसलाई रिजल्भ गरौँ, यसलाई संस्थागत गरौँ भनेर मैले आर्मीले जुन सहजीकरण गरिएको थियो आर्मीसँगै वार्ता गर्ने भन्ने थिएन, तर मिडिएटरको रूपमा आर्मी देखिएपछि जङ्गी अड्डामा वार्ता गर्ने कुरा होइन, तपाईँहरू मिडिएटरको रूपमा आउनुहुन्छ भने वर्दी फुकाएर अर्को नेक्स्ट प्लेस चुज गरौँ र यसलाई रिजल्भ गरौँ, विद्रोही तर्फबाट राज्यका चाहिँ जो पर्मानेन्ट इन्स्टिट्युसनको तर्फबाट गरौँ। राष्ट्रपति स्वयं भागिसकेको, सरेन्डर गरिसकेको, प्रधानमन्त्री भागिसकेको, सबै यो चाहिँ पार्लियामेन्टेरियनहरू सबै चाहिँ भागिसकेको, सरेन्डर गरिसकेको अवस्थामा यतापट्टि चाहिँ भागेको, योबाट विस्थापित भइसकेको, ध्वस्त बनाइसकेको शीतल निवासको प्रतिनिधिसँग पनि वार्ता हुँदैन र सेनासँग पनि हामीले वार्ता गर्ने होइन, तपाईँहरू मिडिएटरको भूमिकामा आउनुहोस् भनेर एउटा चाहिँ
त्यो पत्र चाहिँ तपाईँले कसरी पठाउनु भयो? यही सोध्नु, तपाईँले यही कुरा क्लियर गरिदिनुहोस् न। तपाईँले चाहिँ छलफल गरेर टिममै छलफल गरेर पत्र पठाउनु भयो या तपाईँले म नै यहाँको चाहिँ अलिकति हर्ताकर्ता मै हुन्छु, मभन्दा अरू छैन भन्ने जस्तो लाग्यो कि कसरी गर्नुभयो त्यो विषय?
हामी सबैको सरसल्लाह भएर जुन त्यहाँ रगत बगेको छ, जुन बलिदानी भएको छ नि, त्यो कुरालाई संस्थागत गरौँ भनेर त्यो पत्रमा के चाहिँ यो आन्दोलनमा नउठेका अथवा कुनै घुसपैठ भएको अथवा कुनै एजेन्डाहरू छैन नि त। जुन कुराको लागि हाम्रो आँखा अगाडि पटपटी भाइहरूले रगत बगाए त्यसलाई संस्थागत गर्ने गरिकन अब गम्भीर भयौँ भनेर seriously we have to dialogue भनेर त्यो पत्र अगाडि सरेको छ।
त रविजी सही हो, तपाईँले अब एउटा कुरा चाहिँ अब जेन-जी यो जसरी यसलाई समावेश गरिएको छ होइन, 1997देखि 2012को बिचको पुस्ता होइन, त्यसमा तपाईँ पर्नुहुन्छ होइन। अब यहाँ चाहिँ कस्तो भयो भने यहाँ क्लियर रूपमा स्वस्थ एउटा कुनै पार्टीमा नप्रवेश नगरेको एउटा स्वतन्त्र मान्छे हुनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको त्यो देखिन्छ हेर्दाखेरि होइन। तपाईँ होइन जसले चाहिँ यहाँ अहिले बाहिर खुलेआम भन्नुहुन्छ, उहाँ साथीलाई सोद्धा त्यही कुरा हामीले खोजेको भनेको कुनै पार्टीमा सदस्य नभएको भन्ने छ।
कसको देखिन्छ जस्तै
सिधा भन्दा तपाईँलाई सोध्न खोजेको कहाँ हो भने तपाईँ त अहिले राप्रपाको कार्यकर्ता त हो नि होइन, सिधा भने मैले हो नि होइन त, स्वीकार गर्न किन हामीलाई गाह्रो छ र होइन त?
हो, होइन मैले खोलिए पनि भनिसकेँ त हो भनेको यो त
होइन हो त, तपाईँ राप्रपाको चाहिँ तपाईँ कार्यकर्ता हो होइन।
हो
त्यसो हुँदै गर्दा त्यो जेन-जी हो कि होइन, एउटा प्रश्न बहस गर्नुपर्ने विषय यहाँनिर होइन त?
एक्ज्याक्ट, तपाईँहरू एकदम राइट ठाउँमा आउनुभयो। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ केन्द्रीय कार्य समिति सदस्य थिएँ। म कसैको भान्जा, कसैको चाहिँ दाई, कसैको मामा, यो सबै छ नि, यो छ। तर जुन पुस्ता विद्रोहमा होमियो नि त्यो त मेरो पुस्ता हो, हाम्रो पुस्ता हो र त्यसमा सामेल हुनु त मेरो अधिकारभित्रको कुरा हो र त्यसलाई निष्कर्षमा पुर्याउनु मेरो दायित्व पनि हो।
त रविजी अहिले त सही कुरा हो, अधिकार हो, तपाईँको अधिकार हो, तपाईँ अघि नै बढ्नु भएको छ, तपाईँले त्यहाँ एउटा केही भूमिका खेल्नु पनि भयो होइन, सबै कुरा तपाईँ लिडिङमै हुनुहुन्छ होइन। तर आज यो देशमा जेन-जी पुस्ताले जे विषय लिएर आन्दोलन गरेको छ, खासमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपै भनौँ होइन, यो पार्टीहरू चाहिँ यहाँ भएका नेता कार्यकर्ता भनौँ विशेष गरी सबैलाई एउटै डालोमा हालेको छैन, तर ती पार्टीहरूप्रतिको बडो चरम वितृष्णा र त्यो माथिल्लो तहको नेतादेखि तल्लो तहको नेतासम्म त्यस्तै त्यस्तै प्रवृत्तिका भए भनेर एक किसिमको निराशा बढ्दै गएको भन्ने छ। त्यो हिसाबले अब राप्रपा पार्टीप्रति नै मान्छेको त्यस्तो ठुलो आशा भरोसा नभएर एउटा कार्यकर्ता चाहिँ आयो भन्ने किसिमको चाहिँ भाष्य निर्माण भयो जस्तो लाग्छ
त्यो निकै गलत कुरा हो, होइन नि? यो गलत कुरा के हो भने त्यहाँ अघि साथीले पनि भनिसक्नुभयो, पछिल्लो 3 दशक यता जो चाहिँ यो देशको मन्त्री भए, जो यो देशको प्रधानमन्त्री भए, जसले राज्यको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरे, अन्य उच्च पदस्थमा बसे, त्यो जुनसुकै पार्टीका हुन्, जुनसुकै स्वतन्त्र व्यक्तिहरू हुन्, उनीहरूको कारणले गर्दाखेरि हाम्रो करलाई लुट्ने काम भयो। यो देशलाई एउटा भ्रष्ट देशको रूपमा उनीहरूले सिद्ध गरे, उनीहरूको चाहिँ नैतिकता रहेन, उनीहरूले तपाईँ हाम्रो भविष्य सुनिश्चित गर्न सकेनन् भनेर त यो विद्रोह आएको, कुनै राजनीतिक दलका विरुद्ध आएको हो त यो? मलाई त्यस्तो लाग्दैन, तर यसरी हामीले बुझ्नु पनि हुँदैन।
ठिक छ, म अलिकति तपाईँ कहाँ आएँ। जस्तो जुन एउटा नसोचेको घटना भयो होइन, अहिलेसम्म त 74 जनाले ज्यान गुमाउनु भयो होइन, एउटा चाहिँ त्यो बलिदानी शहीदहरू जसको त्यही रगतबाट यो सरकार बनेको छ होइन, जुन हामी त्यो चाहना हाम्रो कल्पना थिएन कि त्यो निहत्था विद्यार्थीहरूलाई ताकी ताकी गोली हानिन्छ होइन, त्यसरी मारिन्छ भन्ने कल्पना थिएन। सायद यो संसारको एउटा काली लाग्दो घटना पनि भएको छ। जुन त्यो कसरी सिर्जना भयो? तपाईँहरू त जुन तरी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने, अगाडि बढ्ने भन्ने पवित्र उद्देश्य लिएर अगाडि बढ्नु भएको थियो, त्यो कसरी त्यो अवस्था सिर्जना भयो? त्यो प्रहरीको घेरा तोडिँदै गएर चाहिँ त्यहाँ जस्तो माहौल बनिरहेको थियो त्यहाँनिर, त्यो कसरी सिर्जना भयो त्यहाँ?
अब यस्तो छ सर, कस्तो छ भने हिमालजी, यो हामी जब शान्ति के अरे माइतीघर मण्डलाबाट हामी पिसफुल्ली तरिकाले सबै साथीहरू ब्यानरसहित अघि बढेका थियौँ।
तपाईँ त त्यहीँ हुनुहुन्थ्यो होइन?
ब्यानरसहित अघि बढ्दै गर्दा बिचबिचमा हामीलाई के डर थियो भने कतै पार्टीहरू राजनीतिक दलहरूबाट घुसपैठ हुन्छ भन्ने चिन्ता चाहिँ अब अत्यन्तै हामीलाई बडो चिन्ता थियो। त्यो चिन्ताको बावजुद पनि हामी सचेततापूर्वक लागेका थियौँ। केही साथीहरूलाई हामी आफैले पनि विभिन्न पार्टीहरूका थिए, ती राप्रपाका थिए, ती एमालेका थिए, ती माओवादीका थिए, हामीले तिनीहरूलाई खबरदारी नै गरेका हौँ। म त्यो तपाईँले भनेको प्रश्नमा म आउँछु, एकै सेकेन्ड लाग्छ मलाई। त्यो खबरदारी गर्दै गर्दा हामी जब एभरेस्ट होटल अगाडि ब्यारिकेडमा पुगेका थियौँ, प्रहरीको ब्यारिकेड थियो, त्यहाँनिर प्रहरी साथीहरू धेरै थिएनन्। हामीलाई लागेको थियो कम्तीमा पनि प्रहरी साथीहरू परिचालित हुन्छ, त्यो भइसकेपछि राम्रै काठमाडौँ हो, त्यहीँमाथि राजधानी हो, राजधानीमा प्रहरी साथीहरू राम्रै परिचालित हुन्छ भन्ने लागेको थियो। तर राज्यको त्यो तयारी देखिएन, राज्यको त्यो कतै न कतै त्यो योजनाबद्धता देखियो भन्ने हाम्रो निष्कर्ष छ होइन। त्यो ब्यारिकेड माथिल्लोपट्टि जति मान्छे थियो तल्लोपट्टि ब्यारिकेडै थिएन। हामी यता माइतीघर मण्डलाबाट जता उता बानेश्वर जान्छौँ, त्यो देब्रे साइडमा जति ब्यारिकेडमा प्रहरी साथीहरू हुन्थ्यो तल्लोपट्टि ब्यारिकेड पनि थिएन, प्रहरी साथीहरू पनि हुन्थेन। अब त्यो आन्दोलनको क्रममा त फेरि सचेततापूर्वक त्यहाँ तपाईँको जोखाना हेरेर त गरिँदैन, हेर्नुहोस् होइन, त्यो भिड त एउटा नियन्त्रण हुने स्थिति बन्दैन। त्यो नदेखिसकेपछि तलबाट साथीहरू जानुभयो, जानु भइसकेपछि त्यो त्यहाँको प्रहरी साथीहरूले पनि त्यो ब्यारिकेड छोड्न बाध्य हुनुभयो होइन, बाध्य हुनुभयो। त्यो बाध्यता योजनाबद्धतामै गरिरहेको छ भन्ने छ हाम्रो निष्कर्ष, राज्यको योजनाबद्धतामा, तत्कालीन राज्यको।
राज्यको
र त्यसपछि के भयो भन्नु होला भने म आफै त्यहाँनिर छु, म एक सेकेन्डले गोली खानबाट बाँचेको छु। जो तपाईँले भन्नुभएको छ निधारमा गोली लगाएर मर्ने साथी, उहाँ मेरो पछाडि लाग्नुपर्ने गोली उहाँको अगाडि लाग्छ, म एक सेकेन्डले खुट्टा मेरो चिप्लेर म दाहिनेपट्टि परेको छु, जसर्थ म बाँचेर आएको छु होइन। भन्नु खोजेको के हो भने हो भाग्यले भनौँ होइन, संयोगले बाँचौँ होइन।
भाग्यले बाँच्नुभयो, संयोगले बाँच्नुभयो
त्यो भएकोले हामी त्यहाँ बानेश्वर पुगिसकेपछि बानेश्वरको गेट अगाडि अरू समयमा ब्यारिकेड कहाँ कहाँ हुन्थ्यो भन्दा तपाईँको माइतीघरदेखि सुरु भएर 7-8 ठाउँमा ब्यारिकेडहरू हुन्थ्यो, प्रहरीहरू खटाइन्थ्यो। तर त्यो दिनमा एक ठाउँमा मात्रै ब्यारिकेड छ, त्यो एभरेस्ट होटल र तपाईँको एकैचोटि सांसद भवन अगाडि होइन। राज्यको सुरक्षा संयन्त्र त्यति कमजोर हो भन्दा त्यो योजनाबद्धतामा गराइएको छ।
भनेको मतलब अर्को चाहिँ त्यहाँ के छ भन्दाखेरि भन्नु त,
र अरू म त्यहाँ आएँ, म घटना घटेको कुरामा आएँ। र त्यसपछि के भयो भन्नु होला भने हामी त्यताबाट सबै साथीहरू गइसकेपछि हामी पनि गयौँ त्यहाँ आन्दोलन। त्यसपछि हामी शान्तिपूर्ण तरिकाले त्यहाँ संसद भवनको बिआइसिसीको अगाडि नारा लाउन थाल्यौँ। नारा लाउन थाल्दाखेरि प्रहरी साथीहरू सुरुमै उहाँहरूले के गर्नुभयो, अश्रु ग्यास प्रहार गर्न थाल्नुभयो। पछि हामीले त्यो अश्रु ग्यासको डेट हेऱ्यौँ, त्यो डेट सबै मेटाइएको छ होइन। त्यो अश्रु ग्यास प्रहार गर्न थालेपछि साथीहरूले पछाडिबाट पानीको बोतल हाल्न थाल्नुभयो। पानीको बोतल हालेर केही हुनेवाला थिएन अनि त्यो सांसद भवनको गेटै छोडिदिया भए पनि त्यहाँ साथीहरू पस्थे, कोही सभामुखको कुर्तीमा बस्थ्यो होला, कोही सांसद भवनको सांसदको कुर्तीमा बस्थ्यो होला, एकछिन फोटो खिचाउँदै रमाइलो गर्थे, 2-4 घन्टामा आउँथे। तर त्यहाँबाट के गर्न थाल्यो भने त्यहाँ योजनाबद्धतामा गोली चलाउन थाल्यो। सुरुमा गोली लाग्ने साथी को छ? हाम्रो अगाडि गोर्खाको साथी हुनुहुन्छ कि, हामी देखाएको छौँ नि, यहाँ योजनाबद्ध बाहिरबाट चलायो भन्छ गोली। प्रहरी साथीले गोर्खाको हामीसँगैको साथीलाई गोली हानेको छ सुरुमै, जो आज यो देशमा जेन-जी आन्दोलनमा पहिलो शहीद हुनुभएको छ होइन, त्यो हामीले देखाएको छौँ। हो, त्यसरी भिडलाई अनियन्त्रित गर्ने कार्य चाहिँ त्यहाँबाट राज्यले तत्कालीन हत्यारा सत्ताले नै गरेको हो।
त्यो जुन संसद भवन अगाडि त्यो पर्खाल भत्काइएका छन् होइन, त्यहाँ पनि विभिन्न किसिमका चाहिँ उच्छृङ्खल गतिविधि पनि भएका छन् होइन, त्यो त जेनजीले होइन होइन, जेनजी छ त्यहाँ?
यस्तो छ, त्यो जब राज्यले बन्दुक हाल्न थालिसकेपछि त्यसपछि जेनजीले पनि आएको छ त्यो त फेरि आन्दोलनमा होइन।
ए
राज्यले मान्छेलाई गोली हानेर मार्ने कुरा हुन्छ भने त्यो पर्खाल भत्काउने कुरा के सामान्य कुरा हुन्छ? यहाँ 78 के अरे
पहिले राज्यले गोली हानेर मार्न थालेपछि त्यो प्रतिकारात्मक रूपमा चाहिँ त्यो भयो।
त्यो भिड नियन्त्रण हुन्छ। तपाईँ के मलाई गोली हान्न थाल्नुहुन्छ भने म त्यति गाला थापेर बस्छु भन्दा थाप्दिनँ, म प्रतिरोध गर्छु। त्यो प्रतिरोध स्वरूप सिर्जना भएको हो होइन। अब त्यहाँ घुसपैठ हुने कुरा भन्छन् साथीहरूले, अब केही हुन सक्छन् त्यो।
ठिक छ, म तपाईँको आउँछु। रविजी, अब तपाईँले बोल्नु भएको छ होइन, यो सम्पूर्ण यो आन्दोलनको जिम्मेवारी लिन म तयार छु भन्नुभएको छ होइन, तपाईँले भन्नुभएको छ।
एक्ज्याक्टली हो। अघि
भनेपश्चात त यो जुन किसिमको घटना भयो, यत्रो 72-74 जनाको ज्यान गयो होइन, अब यत्रो भौतिक संरचना क्षति भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, राष्ट्रपति कार्यालय जलेको छ, सर्वोच्च अदालत जलेको छ, कैयौँ त्यस्ता संरचनाहरू, प्रशासनिक संयन्त्र संरचनाहरू जलेर नष्ट भएका छन् होइन, यत्रो तोडफोड भएको छ, आगजनी भएको छ, यो सबै कुराको जिम्मेवारी तपाईँ लिने हो?
यो मेरो पुस्ताले गरेको चाहिँ एउटा विद्रोह हो। यो मैले अघिल्लो दिन पनि वक्तव्य दिएको थिएँ, सबै साथीहरू सहभागी हुनुहोस् भनेर, जे हुन्छ so I am ready to bear the responsibility भनेर मैले जुन वक्तव्य दिएको थिएँ, म त्योभन्दा एक रति पछाडि छैन। र जुन बलिदानी भएको छ नि साथीहरूको, त्यो के कुराको लागि बलिदानी भएको छ भन्ने कुरालाई संस्थागत गर्न र यो चाहिँ भत्किएको राष्ट्रलाई फेरि चाहिँ नयाँ बनाउनलाई I am ready and म यसको लागि तयार छु।
त्यही त, तपाईँले जे कुरा म सबै यो आन्दोलनमा भएको सबै कुराको जिम्मेवारी लिन तयार छु भनेर तपाईँ भन्नुहुन्छ, यता जेन-जी पुस्ताका साथीहरू तपाईँलाई स्वीकार गर्न तयार छैनन्, बिचको ग्यापिङ कहाँ हो भन्ने कुरा मैले नबुझेको कुरा क्या। तपाईँलाई चाहिँ स्वीकारोक्ति ताकि सबैजनाले तपाईँ लागिरहनु भएको छ, ठिक छ, तपाईँले आफ्नो तर्फबाट गरिरहनु भएको छ होइन, तपाईँ जुन उमेरसम्म हुनुहुन्छ त्यो तपाईँको अधिकारको विषय पनि रहन्छ, तर तपाईँलाई स्वीकारोक्ति नभइरहेको अवस्था, तपाईँले जिम्मेवारी लिन्छु भन्ने अवस्था के मिलाइने यहाँनिर?
होइन नि, स्वीकार्ने त संसारमा चाहिँ स्वयं भगवानको पनि चाहिँ सबैले स्वीकार्दैनन्, फरक फरक भगवानहरू हुनुहुन्छ। र विश्वका जति पनि तपाईँले चाहिँ नेताहरूकै कुरा गर्नुहुन्छ भने महात्मा गान्धीको यहीँ थुप्रै नेताहरू कोही पनि त्यस्तो सर्वस्वीकार्य भन्ने हुन्न। तर एउटै कुरा के हो भने जुन कुराको लागि हामी लड्यौँ, जुन कुराको लागि हामी गोली खान तयार भएर सडकमा उभियौँ र त्यो सडकमा जुन आवाज गुन्जेको थियो, जुन मागहरू अगाडि बढेका थिए, त्यसलाई अन्तिम समयसम्म संस्थागत गर्नु, अझ थप त्यो नहुने परिस्थिति भयो भने सङ्घर्षको लागि तयार हुनु हाम्रो धर्म हो, त्यो निभाउन हामी तयार छौँ।
तपाईँले भनेको यो जिम्मेवारी लिन म तयार छु भन्नुभयो होइन, तपाईँ के के जिम्मेवारी लिनु त ल भन्नुहोस् त, के को जिम्मेवारी लिनुहुन्छ तपाईँ?
यो देशकै जिम्मेवारी लिन्छु भने हो। So you have to understand.
भनेको तपाईँ के अहिले प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो?
प्रधानमन्त्री बन्ने लाइन होइन, जुन बलिदानी भएको छ नि त्यो बलिदानको रक्षा गर्ने जिम्मेवारी
अनि देशको जिम्मेवारी भनेको त समग्र देशलाई यदि यो अवस्थाबाट पनि म ह्यान्डल गर्छु भन्ने पनि त तपाईँलाई होला नि।
त्यो छ। म राजनीतिमा छु, मेरो कन्भिक्सन, मेरो चाहिँ अनुभव, अहिलेको कन्डिसनमा पनि म तयार छु भनेको,
अनि अहिलेको कन्डिसनमा भने मैले ए अहिले देश हाँक्नु पऱ्यो भने तपाईँलाई प्रस्ताव आयो कि प्रधानमन्त्री बन्नु पऱ्यो भन्ने प्रस्ताव आयो भने रेडी हुनुहुन्छ?
म जिम्मेवारी निर्वाह गर्न तयार छु, यसमा कुनै चाहिँ डाउट छैन।
त्यसो भने तपाईँले भनेको चाहिँ यत्रो 74 जनाको ज्यान गयो, यत्रो भौतिक संरचना नष्ट भयो, क्षति भयो, आगाजानी भयो, तोडफोड भयो, यसको जिम्मेवार पनि रवि किरण हमाल हो।
त्यसो भए I'm ready भने त मेरो पुस्ताले गरेको विद्रोहबाट यो राष्ट्रमा भएको क्षति, यो बलिदानी सबै कुराको जिम्मेवारी लिन म तयार छु। हामी सबै तयार बन्नुपर्छ।
त्यसो भए त तपाईँले भनेको कुरा हेर्ने हो भने सिंहदरबार जलाउने कुरा राम्रो हो? सिंहदरबार, राष्ट्रपति भवन भन्नुहोस् न, भानु राज्यको सम्पत्ति जलाउने कुरा राम्रो हो?
सबभन्दा पहिला त हाम्रा भाइहरूलाई गोली हान्ने कुरा राम्रो थियो कि थिएन भन्नेबाट सोध्नु।
होइन, त्यो पाटोमा त छानबिन गर्नुपर्छ, दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्छ, त्यसो कुनै स्पेस कसैले प्रश्न गर्छ र? प्रश्न गर्ने कुरै छैन। त्यहाँ त निहत्या नागरिकलाई मारिएको छ नि त। मैले भनेको साटो यो के यो राज्यको संरचना पनि ध्वस्त बनाउनु, यत्रो आगोजानी गर्नु राम्रो हो त?
जुन प्रकारले ठुलो चाहिँ त्यहाँ नरसंहार भयो, जुन हाम्रा भर्खरका कलिना भाइ बहिनीहरू पटपटी गोली हानेर मारियो, त्यसपछि यो देशै काठमाडौँ मात्र भएको छैन नि, पुरै जिल्लामा देश एउटा विद्रोहमा उभियो र यो ठुलो विध्वंसबाट हामी यहाँसम्म आइपुगेको हो।
ओके, तपाईँको विचारमा चाहिँ यत्रो नरसंहार भयो होइन, यत्रो भौतिक संरचना ध्वस्त भए, यसको जिम्मेवार चाहिँ को हो त?
यस्तो हो, यसको जिम्मेवार आन्दोलन हो, जेन-जी आन्दोलन हो, मुख्य जिम्मेवार जेन-जी आन्दोलन हो। र यो परिस्थिति निर्माण गर्ने चाहिँ फेरि यो सारा क्षति हुनुपर्ने परिस्थिति एकछिन
होइन सर, तपाईँले भन्दै मैले तपाईँलाई रोकेर प्रश्न गरिहालेँ, सुन्नुहोस् न, सिंहदरबार जलाउने कुरा के जेनजीले त्यो मान्छ? सिंहदरबार जलाउने कुरा जेनजीको तपाईँहरूको चाहिँ उद्देश्य थियो त?
त्यहीँनिर आउनुपर्ने हुन्छ। यो भन्ने प्रश्नमा थोरै अगाडि जोड्नुपर्ने हुन्छ। अघि साथीले भन्नुभयो सिंहदरबार किन जलाउनु पर्यो? आजसम्मको इतिहास हेर्ने हो भने त्यो सयौँ वर्षको इतिहासदेखि आजसम्म हेर्ने हो भने के सिंहदरबार जनताको पक्षमा थियो कि थिएन, पहिलो कुरा। र दोस्रो कुरा, हामी जस्ता हजारौँ र लाखौँ साथीहरूले विद्रोह गर्दै गर्दा शान्तिपूर्ण विद्रोह भनेर यो राज्यलाई सशक्त जानकारी गराएर गर्दै गर्दा राज्यले निहत्या तपाईँको जनसंहार गर्नु ठिक हो कि होइन, पहिलो दोस्रो कुरा होइन होइन हो। त्यो भएकोले त्यसको परिणाम स्वरूप, त्यसको प्रतिकार स्वरूप संरचना जलाइया हो।
भनेको मैले त तपाईँलाई प्रश्न कहाँ गरेको भने म यो भन्छु, मैले तपाईँलाई प्रश्न गर्छु कस्तो भने ती निर्दोष युवाहरूलाई मार्ने कुरा त्यो अपराध हो होइन, अपराध हो।
यदि हत्यारा सत्ताले यो भन्नुहोस् कि हामी एकछिन मैले रोकेँ, मैले तपाईँलाई रोकेँ, अपराध हो।
त्यसो भए सिंहदरबार जलाउने कुरा, राष्ट्रपति कार्यालय जलाउने कुरा, सर्वोच्च अदालत जलाउने कुरा त्यो कति सत्य हुन्छ र?
सुन्नु न, त्यो सत्य र असत्य भन्ने भन्दा नि, सही र बेसही ठिक र बेठिक भन्ने भन्दा पनि त्यो किन जलायो भन्ने कारण खोज्न लाग्नुहोस् न तपाईँ, होइन?
त्यो सही हुन्छ त?
त्यो जलाउनु पर्ने परिस्थिति किन नि, होइन?
किन जलाइयो भन्नुहोस् त, किन जलाइयो?
तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले हामीले विद्रोह गर्न पाउने अधिकार त यो संविधानले दिएको कुरा हो नि त।
होइन, जेनजीका साथीहरू कतिले के भन्नुभएको छ भने यो जलाउने काम जेन-जी पुस्ताबाट भएको होइन, यहाँ घुसपेट भएको छ, जेनजीको नाममा यो काम भएको छ भनेर अहिले जेनजीका साथीहरूले त्यसरी प्रस्तुति दिइरहनु भएको छ आज।
शान्तिपूर्ण तरिका सुन्नु न, घुसपैठ मैले सुरुमा पनि भने, यो म तपाईँलाई के भन्न चाहन्छु भने यो जेन-जीको आन्दोलन के हो भने यो हिजोको हत्यारा सत्तादेखि समग्र सत्ता 30 सालदेखि यता मात्रै नभएर त्यो इतिहासदेखि, त्यो राजतन्त्रदेखि, त्यो राणा शासन हुँदै राजतन्त्रसम्म हुँदै गणतन्त्र आउँदासम्म, दलतन्त्रसम्म आउँदासम्म त्यो सत्ता र जनताबिचको अन्तर्विरोध थियो। त्यो अन्तर्विरोधद्वारा सिर्जना भएको आन्दोलनको स्वरूप थियो। जनताले हामी जस्ता जेन-जी साथीहरूले, सारा साथीहरूले, देशैभरका साथीहरूले शान्तिपूर्ण तरिकाले प्रोटेस्ट गरेका थिए। त्यो अन्तर्विरोधलाई राज्यले सही तरिकाले त्यसको समाधानको बाटो खोज्नु पर्थ्यो। तर राज्य के गर्यो, त्यति बेलाको हत्यारा सत्ता के गर्न चाह्यो, यिनीहरूलाई त मकै भुटे जस्तो भुट्न सकिन्छ भनेर गोली हाने होइन। हामीले देखाएको छौँ नि, हाम्रो अगाडि साथीहरू डङ्की ड्याङ्की गोली हानेर ढले होइन। त्यो निर्ममतापूर्वक, त्यो क्रूरतापूर्वक राज्यले गरेको दमन स्वीकार्य हुन्छ भने एकछिन म
होइन, तपाईँ यो कुरा भन्न सक्नुहुन्छ नि, यसरी निहत्या नागरिक मार्नु पनि गलत छ र राज्यको सम्पत्तिलाई आगो लाउनु, तोडफोड गर्नु यो नि गलत छ भन्न सक्नुहुन्छ नि।
त्यो त गलत छ, त्यो त गलत छ। जस्तै दुइटै कुरा गलत छ, तर त्यो गलत सिर्जना पनि हुने परिस्थिति कसले सिर्जना गर्यो त?
दुईटै कुरा गलत छ नि, होइन र? त्यही त, गलत सिर्जना गर्नेलाई उसलाई छानबिन गरेर हदैसम्मको कारवाही गर्नुपर्छ होइन, त्यसलाई छोडिदिनै हुँदैन।
त्यो गर्नुपर्छ। जस्तै त्यहाँ सुन्न आइरहेको छ, त्यसलाई छोडिदिनु हुन्न। जस्तै त्यहाँनिरको ब्याङ्क चोर्नेहरूलाई छोडिदिनु पनि हुन्न। त्यहाँनिर तपाईँको चाहिँ मान्छेमाथि आक्रमण गर्न खोज्नेहरूलाई, त्यो मार्नै खोज्नेहरूलाई त्यो छोडिदिनु हुन्न। त्यो हाम्रो त्यो भनाइ होइन। तर त्यो आन्दोलनको सिर्जना परिस्थिति सिर्जना गर्ने त्यो त छुट्याउनु पऱ्यो नि त।
मुख्य दोषी उनीहरू हुन् भन्ने तपाईँको राज्य सत्ता नै सबैभन्दा मुख्य जिम्मेवार र दोषी हो भन्ने तपाईँको अठोट छ होइन?
हो, त्यति बेलाको हत्यारा सत्ता नै मुख्य जिम्मेवार र दोषी हो।
ओके रविजी, अब जस्तो मैले तपाईँलाई यतैबाट इङ्गित गर्दै प्रश्न गरिरहेको छु, अब तपाईँलाई धेरै यता प्रश्न छैनन्। अब तपाईँलाई के भनेको छन् भने तपाईँले जति कुराहरू लेख्दै गर्नुभएको छ, बोल्दै गर्नुभएको छ, तपाईँको हेरिरहेको छु मैले। तपाईँ यदि सच्चा रूपमा, तपाईँ इमान्दार रूपमा जेन-जी पुस्ताले गरेको यो आन्दोलन, यो बलिदान, यो त्यागलाई तपाईँ संस्थागत गर्ने हो भने, यसको रक्षा गर्ने हो भने तपाईँ हृदयदेखि नै देश बनाउनुपर्छ, करप्सन अन्त्य गर्नुपर्छ, देशलाई हामी यो पुस्ताले चाहिँ साँच्चै हाँक्नुपर्छ भन्ने हो भने राप्रपाको सदस्यता परित्याग गरेर तपाईँ स्वतन्त्र ढङ्गले तपाईँ आउन सक्नुहुन्छ, सक्नुहुन्न? तपाईँलाई सोधिएको प्रश्न हो यो, मेरो प्रश्न होइन, नागरिकको प्रश्न हो है।
पहिलो प्रश्न, यो प्रश्नमा एकदमै सत्यता र यो यसको जवाफ दिनुपर्ने आवश्यकता किन छैन भने म लागेको संस्था त एकापट्टि छँदै थियो, त्यसलाई मैले चाहिँ क्रस गरेर मैले आफ्ना चाहिँ पर्खालहरू भत्काएर आफ्ना चाहिँ साथीभाइको मेरो पुस्ताको विद्रोहमा सामेल भएर मैले यस्तो पुष्टि गरिसकेँ नि, म यो देशको तस्करी तन्त्रको पक्षमा छु भनेर अहिले पुष्टि गर्ने विषय हो र यो देशमा चाहिँ नयाँ राजनीतिक व्यवस्था ल्याउन चाहन्छौँ
होइन, मैले तपाईँलाई लेखेको कमेन्ट पनि हेरेँ क्या, तिमी यति प्रश्न विचार राख्छौ होइन, तिमीसँग नेतामा हुने गुण पनि छ होइन, तिमी अघि बढ, तिम्रो भविष्य छ राजनीति, तर राप्रपामै बस्यौ भने तिम्रो भविष्य छैन भनेर लेखेको पनि पाएँ। तपाईँले त्यसमा महसुस गर्नुभएको छ कि छैन यही सोधेको मैले।
अनि यो अब लेख्ने जो उहाँहरूले सुझाव दिइरहनु भएको छ यसलाई चाहिँ सोच, उहाँहरूको शुभचिन्तकले गरेका सबै कुराहरूलाई सिरियस लिनुपर्छ भन्ने छैन, तर म यसलाई रेस्पेक्ट गर्छु।
शुभचिन्तक मान्नुहोस् न उहाँको तर्फबाट त।
अनि कुन एङ्गलबाट उहाँहरूले भन्नु भएको छ, उहाँहरूको चाहिँ के मप्रतिको चाहना थियो भन्ने हिसाबले त्यो नभइकन अब यसै यसमा रियाक्ट गर्न मिल्ने अवस्था होइन नि त।
भनेको मतलब अब कुनै शुभचिन्तक तपाईँलाई सुझाव दिने कुरा होइन, यो युवा चाहिँ राप्रपामै बसिरह्यो भने यसको राजनीति भविष्य त्यति राम्रो छैन, यदि बाहिर निस्किने हो भने यसले के न के गर्छ, सम्भावना बोकेको चाहिँ युवा रहेछ भनेर एकदम चिन्तन गर्ने सकारात्मक विचारले भनेको रहेछ भने तपाईँले अवसर गर्नुहुन्छ यसलाई?
अनि यसलाई मैले सिरियसली नोटिसमा लिएँ, तर यो कति मान्छेले भनिरहेछन् त, कति हो यसको चाहिँ डेन्सिटी भन्ने कुरा पनि त हामीले हेर्नु पर्यो।
तपाईँलाई एउटा फिल भएको छ कि छैन? आज मैले अघि पनि प्रश्न गरेँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनै पार्टीहरूले जसरी सत्ता चलाए होइन, राप्रपा पनि सरकारमा गएको छ। यही पार्टीहरूको रजगरले गर्दाखेरि जनताका अपेक्षा, ती चाहना, सपनाभन्दा धेरै टाढा आफ्ना सपना पुरा गर्न लागे यी पार्टीहरू होइन। देशमा चाहिँ भ्रष्टाचार विथिति चाहिँ चरम थियो, सबै कुराहरू, जनतामा निराशा थियो होइन, युवाहरू चाहिँ पुरै विदेश पलायन भइरहेको अवस्था थियो। यो कन्डिसनमा यिनीहरू सिरियस कहिले पनि भएनन्। त्यसको एउटा चाहिँ राप्रपाको पनि एउटा हिस्सेदारी छ। त्यो हिसाबले त्यो पार्टीमा तपाईँ हुनुहुन्छ आज।
छ यसमा छ।
होइन? त्यो मैले भन्न खोजेको कुरा तपाईँले बुझिहाल्नुभयो होइन? त्यस हिसाबले त्यो तपाईँलाई पनि त्यही कारणले गर्दाखेरि, म यहाँ भएको कारणले गर्दाखेरि चाहिँ म पछि परेँ। यदि म स्वतन्त्र युवा हुन्थेँ भने आज म पनि यो लिडिङ गर्न सक्थेँ, या भनौँ उस्तै समय आइरहेको थियो, मन्त्री नै साथीले प्रस्ताव गर्थे या चाहिँ त्यो कन्डिसनै हुन्थ्यो भन्ने महसुस भएको छैन। इमान्दार कुरो भन्नुहोस् त। होइन, तपाईँले गल्ती गरे होइन, फेरि राप्रपाको गल्तीले गर्दा या त्यो पार्टीहरूले जसरी सत्तामा आए केही कुराहरू राम्रो नै गरे होला, केही कुरा नराम्रो नै गरे होला, त्यसको त्यो ट्र्याक, त्यसको चाहिँ त्यो दूषित जे चिज छ मलाई पनि लाग्यो, त्यो दाग लाग्यो भन्ने लाग्यो लागेन?
जुन प्रकार होइन, कुनै पनि संस्थामा सामेल भइसकेपछि त्यसको संस्थाका दाग त सबैले बेहोर्नुपर्छ। तर म न यो देशमा एकपटक मन्त्री भएको छु, न संसद भएको छु, कुनै मैले सार्वजनिक पद धारण गरेको छैन र म यो देशको कुनै प्रकारका भ्रष्टाचार, कमिसन यी कुनै कुरामा म सामेल छैन। र यसरी मानिसहरूले मूल्याङ्कन गरिदिनु पर्यो कि पछिल्लो मेरो एक दशकको चाहिँ जुन राजनीतिक अनुभवले गर्दाखेरि जुन त्यो चेत निर्माण भयो, त्यसले गर्दाखेरि नै अझ म यहाँ ठाउँमा आइपुगेको र मजबुत बनायो। जुन मैले पछिल्लो एक दशक यता पोलिटिकल एक्सर्साइज गरेँ, त्यसो कारणले यो देशको पक्षमा, यो देशका चाहिँ युवाहरूको पक्षमा अझ मलाई बढी चाहिँ यस सङ्कल्प उहाँहरूको पक्षमा दृढतापूर्वक उभिने जुन साहस मिल्यो, यसको कारणले मिलिरहेछ भन्ने मेरो ठाउँमा यही छ।
ओके, म अलिकति तपाईँलाई चाहिँ अब बालेन्द्र शाह र जेन-जी पुस्ताबीचको सम्बन्ध के हो भन्ने कुरा नि छ होइन? सबैभन्दा पहिलो आउनुहोस् यो देशको नेतृत्व गर्नुहोस् भनेर जेन-जी पुस्ताले मागेको त बालेन्द्र शाहलाई हो होइन? खासमा चाहिँ कसरी चलिरहेको छ तपाईँहरूको त्यो टिम चाहिँ बालेन शाहद्वारा चलिएको छ, के छ सम्बन्ध तपाईँहरूको त्यो चाहिँ?
होइन, अब यो यस्तो हुन्छ, हामीले 2 बजेसम्मको अल्टिमेटमै दिएको थियौँ, वक्तव्य नै जारी गरेका थियौँ। सबै विभिन्न समूहहरूले, हामीले मात्रै नभएर विभिन्न समूहहरूले वक्तव्य नै जारी गरेर 2 बजीसम्म अल्टिमेटम दिएको थियौँ। र त्यसपछि उहाँ आउनु भएन 2 बजे। नआइसकेपछि उहाँले स्ट्याटसमै पनि म आउँछु, आन्दोलनलाई मेरो पूर्ण लिडिङ गर्छु भन्ने स्थिति नआइसकेपछि कतै न कतै नेतृत्व त आवश्यकता पर्छ भनेपछि केही साथीहरू बस्नुभयो, हाम्रो तर्फबाट हाम्रो लिड गर्ने साथीहरू पनि बस्नुभयो। त्यो बसिसकेपछि विभिन्न समूहहरूद्वारा आएका साथीहरूले सामूहिक नेतृत्वमा जाने भन्ने छलफल भएको थियो। त्यो एउटा पाटो हो। तर बालेन शाहसँग जो हाम्रो सम्बन्ध छ अहिले हाम्रो सम्बन्ध बालेन शाह एउटा नगरपालिकाको मेयर, महानगरपालिकाको राजधानीको काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले इतिहास विगतमा राम्रो कामहरू पनि गर्नुभयो होला, नराम्रो कामहरू पनि गर्नुभयो होला, त्यो उहाँको ठाउँमा छ। र अहिले आन्दोलनसँगको सम्बन्ध उहाँ एउटा मेयर हो। हाम्रो जेन-जी आन्दोलन जेनजीकै नेतृत्वमा हुनुपर्छ र त्यसको निम्ति हामीले पहल गरिरहेछौँ। अहिले सुदन गुरुङहरू त्यसको नेतृत्वमा मुख्य फेसमा देखिरहनु भएको छ। त्यसमा फेरि हामीले अहिलेसम्म समर्थनै जनाएका छौँ, समर्थनै छ, सबै हामी एकै ठाउँमा छौँ। जस अर्थमा यस अर्थमा सुदन गुरुङ मात्रै सर्वेसर्वा भन्ने पनि हाम्रो कुरा होइन। त्यो भोलि फेरि हाम्रो सङ्गठन बस्न सक्छ, छलफल गर्न सक्छ, त्यसले अर्को निचोड निकाल्न सक्ला होइन।
अहिले बाहिर सिधा आएको चाहिँ अब प्रधानमन्त्री बनाउनका लागि सिफारिस गर्नुभयो बालेन शाहले अहिलेको चाहिँ प्रधानमन्त्रीलाई होइन, सुशीला कार्कीलाई उहाँले समर्थन जनाउनु भयो।
हो,
त्यो हिसाबले हेर्दा उहाँ प्रधानमन्त्री बन्नुभयो। अहिले बनेका मन्त्रीहरू सबै कुरा होइन, प्रश्न सकेँ मैले, प्रश्न सकेँ तपाईँलाई।
अब यस्तो हो, त्यो समर्थनको
मैले भन्न खोजेको भने अहिले चाहिँ विशेष गरी यो सरकार अनि जेन-जी पुस्ताको मुभमेन्ट, त्यो आन्दोलन, तपाईँहरूका चाहिँ एजेन्डाहरू सबै बालेन्द्र शाहकै सँगसँगै रहेर अघि बढिरहेका छन् भन्ने छ बाहिर,
त्यो यस्तो त्यो बालेन्द्र शाहको इन्ट्रेस्ट सुन्नु न, उहाँको इन्ट्रेस्ट पनि रह्यो होला, त्यो एउटा विषय हो।
उहाँहरूकै चाहना अनुसार अघि बढिरहेको छ भन्ने छ नि।
तर सारा आन्दोलन बालेन्द्र शाहको चाहिँ त्यो कन्ट्रोलमा चलेको छ भन्ने कुरा चाहिँ फेरि यो आन्दोलनप्रतिको अन्याय हो होइन।
सारा होइन।
आज यो जे जे योजना भएको छ त्यो सारा बालेन्द्र शाहको चाहिँ योजना भएको छ भन्ने कुरा त्यो अन्याय हो होइन।
अनि उहाँले पछाडि पनि जसरी आगो लाग्दै थियो सिंहदरबारमा, ए साथीहरू तपाईँ रोकिनुहोस् भनेर उहाँले लेख्दै गर्दाखेरि पनि रोकिएन होइन, उहाँको नियन्त्रण थियो भने त होइन, यो भौतिक संरचनामा आगो लाउने काम, नष्ट गर्ने काम नगरौँ भनेर उहाँले चाहिँ जसरी स्टाटस लेख्नुभयो, तर पनि त्यो चाहिँ अघि बढ्दै थियो।
तर त्यो उहाँले त्यो हो होइन। तर फेरि जति उहाँले आन्दोलन पछि जति उहाँले भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्न नसक्नु भएकै हो, त्यहाँबाट उहाँ चुक्नु भएकै हो होइन। जस अर्थमा त्यसपछि बालेन्द्र शाहको ठाउँमा विभिन्न व्यक्तिहरूको विभिन्न समूहहरूको खोजी हामीले गरेका हौँ, विभिन्न साथीहरूले गरेका हौँ होइन। त्यो भएकोले बालेन्द्र शाह अघि तपाईँले जोड्नुभयो अघिको प्रश्न, बालेन्द्र शाहसँग त आन्दोलनको सम्बन्ध के हो भन्ने कुरा। अहिले बालेन्द्र शाह एउटा महानगरपालिकाको मेयर हो, उहाँको पनि हिडन इन्ट्रेस्ट चाहिँ छ होइन। जस अर्थमा उहाँको पनि राय सल्लाह सुझाव होला होइन, उहाँले पनि आफ्नो मन्त्रीमण्डलमा पठाउने कुरामा पठाउनु पाए हुन्थ्यो भन्ने होला, एक दुईजना पठाउनु भयो भन्ने एउटा नाम पनि आयो उहाँको त्यो होइन, ओमप्रकाश अर्यालजीहरू नाम पनि आयो, त्यो उहाँको सँगै काम गरे भएकोले आए पनि होला। तर त्यो भन्दै गर्दा सारा कुरा चाहिँ बालेन्द्र शाहको इन्ट्रेस्टमा भइरहेछ भन्ने कुरा चाहिँ सिङ्गो आन्दोलनप्रतिको अन्याय हो, यसरी बुझ्नुपर्छ।
ओके, अब रविजी, राप्रपाको मूल एजेन्डा मध्ये राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने नि त हो नि होइन, राप्रपाको चाहिँ होइन, त्यसमा तपाईँ पनि त पार्टीको एउटा सदस्य त हो नि होइन?
एक्ज्याक्ट हो।
अहिले तपाईँ के भन्नुहुन्छ ताकि त्यो बिचमा कस्तो कन्डिसन आएको थियो भने राजा आउँदैछन्, राजालाई राति नै चाहिँ सिंहासनमा राखिँदैछ, तयार अवस्थामा तपाईँहरू रहनुहोस् भनेर राप्रपाकै कतिपय नेताहरूले स्ट्याटस पनि लेख्नुभयो, अन्य पार्टीकाले लेखेको देखियो, देशमा यो केही नराम्रो हुँदैछ है भन्ने किसिमको उहाँहरूले लेख्नुभयो भने राम्रो शुभ सङ्केतको रूपमा चाहिँ राप्रपाले बोलेको लेखेको पाइयो। भनेको मतलब यो देशमा के राज संस्था पुनर्स्थापना हुनुपर्छ रविजी?
राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूले राष्ट्र संस्थाको पक्षमा वकालत गर्ने कुरा त यो एकदमै नर्मल कुरा भयो। तर जुन एउटा देश छटपटाहटको अवस्थामा थियो, जुन एउटा ठुलो डिभास्टेटिङ सिचुएसनबाट देश गुज्रेको थियो, त्यो मध्यराति चाहिँ कुनै अभिभावक खोजे जस्तो होइन, उहाँले भनेअनुसार चाहिँ यसको फ्रन्टमा देखिएका केही पात्रहरू चाहिँ लुकिसकेपछि कसले अभिभावकत्व गर्छ भन्ने हिसाबले जुन चर्चा भयो नि, एउटा चाहिँ अभिभावक खोजेको अवस्थामा सामान्य रूपमा आफ्नो हृदयको कुरा मानिसले अभिव्यक्त गरे जस्तो लाग्छ मलाई।
तपाईँले त मानिसले अभिव्यक्ति गरेको कुरा गर्नुभयो, अभिव्यक्त गरेको कुरा गर्नुभयो, तपाईँलाई के लाग्छ ताकि राज संस्था तपाईँको पार्टीको एजेन्डा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने नै हो? आज पनि त्यो छ, आज पनि तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ भनेपछि तपाईँ आफ्नो एजेन्डाबाट तपाईँको पार्टीको जुन एउटा एजेन्डा छ पछि हट्नु भएको त छैन, छैन नि, होइन र?
छैन, यसमा छैन, सधैँ छैन नि।
भनेपछि यहाँनिर कुरा नमिले जस्तो लाग्छ मलाई, कुरा नमिले यहाँनिर होइन, जस्तो ग्यापिङ भनेको यही कुरा मिलेन तपाईँको।
होइन, कुरा यहाँनिर होइन, ग्याप भयो। ग्याप कस्तो भयो? ग्याप के भयो भने जुन चाहिँ पुस्ताको आन्दोलनमा म सहभागी भएँ नि, जुन हाम्रो अभिभार हामीले निर्वाह गऱ्यौँ नि, के कुराको लागि अहिले रगत बगेको छ, के कुराको लागि त्यहाँ चाहिँ दर्जनौँ मानिसहरू चाहिँ ढलेका छन्, के कुराको लागि मानिसहरू अहिले अस्पतालमा चाहिँ गोली खाएर छटपटाइरहेका छन्, अहिले शहीद परिवारको के कुराको लागि चिट्यार छ भन्ने कुरालाई विषयान्तर गरेर त्यसमा सहभागी भएका मानिसहरू को कहाँ थिए भनेर ल्याउने कुराले गर्दाखेरि जुन बलिदान भएको छ त्यसलाई पन्छ्याएर फेरि पनि चाहिँ यही चाहिँ जुन नेपालमा चाहिँ तस्करी तन्त्र रजगज चलेको छ यसैलाई नै होल्ड गर्ने गरिकन अहिलेको चाहिँ सरकार निर्माण भएको छ र यी कुराहरूलाई विषयान्तर गर्न, त्यो बगेको बलिदानमाथि अपमान गर्न यी कुराहरू बाहिर आइरहेका हुन् र यसमा हामी धेरै गोद लिनु आवश्यक हुन्न भन्ने मेरो मान्यता छ।
ठिक छ, तर ग्यापिङ चाहिँ यहीँ भएछ। मैले पनि देखेको ग्यापिङ कहाँ भन्दा तपाईँ राप्रपाको केन्द्रीय सदस्य, जेनजीका साथीहरूले चाहिँ पार्टीका सदस्य भएको या पार्टीका कुनै पनि व्यक्तिभन्दा बाहिर स्वतन्त्र व्यक्ति खोजिरहेको अवस्था, या पार्टीको कुनै सदस्य आयो भने त्यसले आफ्ना एजेन्डा लिएर आउँछ, भित्र चलखेल गर्छ, आफ्ना एजेन्डा स्थापित गर्ला भन्ने किसिमको डर
एक दिन सुन्नुभयो तपाईँहरूले? होइन, एक दिन सुन्नुभयो रवि किरण हमालले आन्दोलनको चाहिँ अघिल्लो दिनबाटै र आजका दिनसम्म पनि जुन कुराको लागि हामी बलिदान भएको छ त्यसैको पक्षमा उभिनुपर्छ, जुन त्यहाँ आवाज उठाएको छ त्यसैले संस्थागत गर्नुपर्छ भन्ने कुराबाट दायाँ बायाँ त कहीँ तपाईँले महसुस गर्नुभएको छ?
होइन, त्यो महसुस नभए तापनि बाहिर त आयो नि त। राज संस्था आउँदैछ भन्ने कुरा हल्ला चल्नु, रवि किरण हमाल चाहिँ फ्रन्ट लाइनमा चाहिँ तपाईँ अगाडि बढ्दै गर्नु होइन, तपाईँ चाहिँ म कमान्डर हो यहाँको भनेर भन्दै गर्नु, राज संस्थाको चर्चा मात्रै होइन कि राजै सिंहासनमा राति नै राखिँदैछ भन्ने चर्चा चल्नु, त्यो बिचमा चाहिँ डाउट भएन र?
अनि त्यस्तो राज संस्थालाई रातारात चाहिँ गद्दीमा राखिहाल्ने भन्ने कुरा कसैको पनि कल्पना होइन होला।
तर तपाईँकै पार्टीका नेताहरूले लेखिएन र लेख्नु भएन र?
त्यो दिन यो होइन, देश विक्षिप्त भएको अवस्थामा अभिभावक खोजेको हो, त्यसरी बुझौँ, एक्ज्याक्ट त्यसरी बुझौँ, मैले त्यसरी बुझ्छु।
बोलेको त तपाईँले हेर्नुभयो नि, त्यो अवस्था चाहिँ हो। ठिक छ, अब अलिकति अगाडि बढौँ, एक स्टेप अगाडि बढौँ। अब कहाँ छ भन्दा कन्डिसन अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ होइन। यो सरकार भनेको 74 जना मानिसहरूको त्यो बलिदानी, त्यो रगतको त्यो जगमा यो भनेको सरकार हो। यो सरकारले तपाईँहरूका एजेन्डा, तपाईँहरूका चाहिँ जुन मागहरू होइन, तपाईँहरूका जे चाहना र सपनाहरू छन् त्यो पुरा गर्नका लागि के गर्नुपर्छ, कसरी सरकार अगाडि बढ्नुपर्छ?
पहिलो कुरो यो सरकारले मेरो जग के हो भन्ने कुरा भुल्नुहुन्न। यो सरकार निर्माणको प्रक्रिया हिजो अस्तिको सरकार, अलि पहिलाको सरकार हेर्ने त्यो संसदीय व्यवस्था, संसदीय व्यवस्थाभित्र मल्टिपार्टी सिस्टम, मल्टिपार्टी सिस्टमभन्दा भित्र एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा यिनी यिनी थिए होइन, त्यसको बलमा उभिया थिए। तर आजको सरकार के को बलमा उभिया भन्दा यहाँको शहीदहरूको बलमा उभिया छ, यहाँको नागरिकको आन्दोलनको बलमा उभिया छ, यहाँ नागरिकको भावनाको बलमा उभिया छ, यहाँको आम नागरिकको जनताको विचार र भावनाको बल र उनीहरूको स्नेह र प्रेम र त्यो बलिदानको बलमा उभिया छ होइन। त्यो बलिदानको बलमा उभिएको सरकारले पहिलो कुरा आफ्नो जग बिर्सिनु भएन, पहिलो कुरा। र दोस्रो कुरा, यो सरकारले नै सारा कुरा गर्छ भन्ने कुरा हाम्रो कुरा होइन, होइन। यो त अन्तरिम सरकार हो, यसले एउटा दिशानिर्देश दिने कुरा हो होइन। अब यो सरकारले के गर्नुपर्छ? पहिलो कुरा निर्वाचन समयमै सुसम्पन्न गराउनु पर्ने हुन्छ, शानदार तरिकाले जेनजीको अधिकतम प्रयत्न प्रतिनिधित्व हुने गरेर होइन। आज तपाईँले भनिएको छ भोट हाल्न नपाउनु, के अरे संसद बन्न 24 वर्ष हुनुपर्ने, 25 वर्ष हुनुपर्ने, के के यो सिन्डिकेट लगाइया छ, यो सिन्डिकेटलाई तोडेर जेनजीले 21 वर्षदेखि जुन संसदीय निर्वाचनमा उठ्न पाउनु कानुन बनाएर, तपाईँको जुन विधेयक लगेर कानुन बनाएरै
तपाईँले कानुन कसरी बनाउनुहुन्छ ताकि अहिले हेर्नुहोस् है, अब फागुनको 21 गते निर्वाचन गर्ने मिति घोषणा भयो होइन?
भयो।
त्यसो भए निर्वाचनमा जानका लागि दौड तयार भइसकेको अवस्था छ यति बेला हेर्ने हो भने। अब अहिले तपाईँहरूले भनेको कार्यकारी प्रमुखको कुरा छ एउटा होइन, प्रदेश खारेजी, समानुपातिको कुरा छ क्यार,
हो हो होइन होइन, त्यता नजाउँ, यो विषयान्तर डाइभर्ट नगरौँ।
के हो त?
प्रदेश खारेजी, समानुपातिक खारेजी, धर्मनिरपेक्ष खारेजी, यो यस्तो कुरा चाहिँ यो केही हिडेन इन्ट्रेस्ट भएका साथी र समूहहरूले होइन, यो प्रदेश खारेजी, धर्मनिरपेक्षता खारेजी भन्ने कुरा चाहिँ यो राप्रपादेखि लिएर काङ्ग्रेसभरि लिएर होला होइन।
छैन तपाईँहरूको? कसले भनिरहेको छ यो कुरा चाहिँ अहिले? धर्मनिरपेक्षता कुरा त आइरहेको छैन, तर मैले सुने अब बाहिर आएअनुसार चाहिँ
यो अब यस्तो हुन्छ, यो बोलिदिने साथीहरूले पपुलारिटीको निम्ति बोलिदिने कुरा त एउटा विषय हो, तर वास्तविक जेनजीको मुद्दा कहीँ देख्नु भएको तपाईँले वक्तव्यबाजीमा देख्नु भएको त आजसम्म ल्याउन सक्नुहुन्छ भन्दा त्यो छैन, त्यो कहीँ पनि छैन होइन।
ए मूल एजेन्डा के हो त?
मूल एजेन्डा अहिले सुरुमा पनि भने मैले, अब होइन सुरुमा चाहिँ हाम्रो आन्दोलन के का निम्ति थियो भन्दा मैले अघि नै भनिहालेँ होइन।
कार्यकारी प्रमुख हुनु पर्यो होइन त? त्यो आइसक्यो, त्यो आइसक्यो।
अब के हुन्छ त भन्दा यो देशमा कम्ती नै हामीले के भनेको छौँ भने संसदीय व्यवस्थाद्वारा सरकारको जन्म हुने प्रक्रिया बेठिक छ होइन। कुनै एउटा निर्वाचन क्षेत्र जितेर आएर तपाईँको चाहिँ 20,000ले भोट हालिदिया भएर यो देशको 3 करोड नागरिकको प्रतिनिधित्व हुने कुरा बेठिक छ भनेर हामीले 3 करोड नागरिकले त्यो भोट हाल्न पाउने एक तपाईँको हरेक नागरिकले भोट हालेको नागरिक प्रतिनिधित्व चाहिँ यो देशको कार्यकारी प्रमुख हुनुपर्छ, अर्थात् कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका छौँ एउटा कुरा। र दोस्रो कुरा कानुन निर्माणको तहमा सीमित हुनुपर्छ अबको सांसदहरू भनेका छौँ। र तेस्रो कुरा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री अर्थात् प्रदेश प्रमुख हुनुपर्छ भनेका छौँ होइन। हो त्यो भएकोले साथीहरूले यो सँगसँगै अन्य मुद्दाहरू एजेन्डाहरू छन्, तपाईँले हाम्रो विज्ञप्तिहरू हाम्रो चाहिँ स्टेटमेन्टहरू सबै पढ्न सक्नुहुन्छ, हामी आवश्यक परे तपाईँले उपलब्ध पनि गराउँछौँ।
ओके,
तर जसरी विषयान्तर आन्दोलनमाथि विषयान्तर गर्न खोजेको छ, हिडन इन्ट्रेस्ट
त्यही त बिग्रेको यहाँ हो। तपाईँहरूका बिचमा चाहिँ फ्याक्टर भयो, यो जेनजी, यो जेनजी, यो जेनजी, सबैको तपाईँहरूको समानान्तर किसिमको समान किसिमको धारणा आएन क्या, समस्या त्यहाँ भयो।
होइन, भएको छैन, भएको छैन, होइन होइन, त्यो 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 होइन। सुन्नु न, व्यक्तिले त व्यक्तिलाई सारा जेनजीको समूह आन्दोलन भन्नुहुन्छ तपाईँ, त्यो त भन्नु मिल्दैन नि। एउटा व्यक्ति त सारा केन्द्रित आन्दोलन होइन नि, व्यक्तिको आफ्नो भूमिका रहन्छ, त्यो अलग विषय हो। तर एउटा व्यक्तिले भन्दा भन तपाईँ सारा देश चाहिँ त्यता छ भनिदिने।
होइन, व्यक्तिको बिचकै एउटा चाहिँ संयोजनबाटै जेनजी बनेको छ नि त होइन?
आज मधेसलाई हेर्नु भएको छ तपाईँले, आज 1 नम्बरले हेर्नु भएको छ, आज 7 नम्बरले हेर्नु भएको छ होइन। त्यो त ठिक छ, त्यो त एउटा प्रक्रिया हो, त्यो
उसका नि आफ्ना विचार हुन सक्छन्, दृष्टिकोण हुन सक्छन्, उसको विचारलाई सम्मान त गर्नु पर्ला नि, निषेध गर्न त पाइएन।
ठिक छ। हामीले सम्मान गर्ने कुरा, उहाँहरूको कुराहरूलाई निषेध नगरिकन सम्मानतापूर्वक लाने कुरा ठिक छ। तर त्यही कुरालाई आजको नेपाली जनताको आधारभूत एजेन्डाको रूपमा, यो आन्दोलनको आधारभूत एजेन्डाको रूपमा भनेर जसरी व्याख्या गरिरहेको छ, यो आन्दोलनप्रतिको गद्दारी बनाऊ, शहीदहरूमाथिको गद्दारी बनाऊ।
ओके रविजी, अब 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 आउँछु तपाईँ कहाँ। जस्तो अब यो मुभमेन्ट भयो नि, जसरी यो नेपालको इतिहासमा एउटा कहाली लाग्दो घटना भयो, नसोचेको घटना भयो होइन? अब यो किनकि अघि नै हामीले चर्चा गरिहाल्यौँ, धेरै चिज नहुनुपर्ने चिजहरू भए होइन, तर जे कुरा चाहिँ आज उपलब्धि त भयो, आज चाहिँ एक किसिमको उपलब्धि हेर्ने हो भने के देख्छु भने अब मान्छेले यहाँ भ्रष्टाचार सबभन्दा मेन कुरा हो, मेजर कुरा हो होइन, त्यही एजेन्डा र भ्रष्टाचारबाट कमाएको सम्पत्तिले गर्दा त्यो बनेको आर्थिक असमानता, यो मेजर पहिला चाहिँ जेनजीको चाहिँ एजेन्डा पनि थियो। अब यो के के बनिरहेको छ, कता गइरहेको छ देश होइन? अब यो उपलब्धि पछाडिको तपाईँ के देख्नुहुन्छ, मुभमेन्ट पछाडिको अवस्था कहाँ आइपुगेका छौँ हामी, तपाईँले चाहिँ यहाँ कहाँ देख्नु भएको छ?
अब तीनटा कुराको लागि सडकमा हामी गएका थियौँ। पहिलो कुरा त्यति बेलाको सामाजिक सञ्जाल बन्द थियो, त्यसलाई खुलाइनुपर्छ।
खुलाउनुपर्छ,
दोस्रो कुरा देशको चाहिँ सरकार प्रमुख जनताले मतदान मार्फत चुन्न पाउने व्यवस्था सुनिश्चित हुनुपर्छ।
हुनु पर्यो।
तेस्रो कुरा जुन हाम्रो 3 दशकसम्म लुटेको कर थियो, त्यो कर लुट्नेहरूलाई कालकोठरीमा हाल्ने र त्यो लुटिएको करलाई राष्ट्रियकरण गरेर सुशासन कायम गर्ने भन्ने मेजरली हाम्रो कन्भिक्सन यसमा थियो। तर जुन प्रकारले अघिल्लो दिन चाहिँ शेरबहादुर देउवा त बिरामी हुनुहुन्छ, उहाँका प्रतिनिधि पुष्पकमल दाहाल प्रचण्ड एवं नेता माधव कुमार नेपालहरू चाहिँ शीतल निवासमा रामचन्द्र पौडेल कहाँ बसेर जुन सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने गरिकन उहाँले निर्णय गर्नुभयो र भोलि अभिनय गरेर केही जेनजेका मान्छेहरू लिएर सुशीला कार्कीलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि ल्याइयो। त्यो दिनबाट नै हामी गम्भीर चिन्तित छौँ कि
भनेको मतलब तपाईँहरूको सिफारिसमा, अहिले त जेनजीकै सिफारिसमा प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ सुशीला कार्की, त्यसमा तपाईँको नि समर्थन हो नि होइन?
होइन, यो गलत कुरा हो। सुशीला कार्की
कसले सिफारिस गर्यो त?
त्यही त मैले भन्दैछु, यो चाहिँ होइन 1200 मान्छेले मतदान गरेको हो, यत्रो करोडौँ मान्छेको बिचमा 1200 मान्छेको प्रतिनिधित्व भनेको चाहिँ एकदम भेरी विक एउटा, त्यो पनि एउटा एपमा गरेको कुरा हो, यसप्रति नजाउँ।
भोटिङ नै भएको विषय बाहिर आएको छ, के हो त?
अर्को कुरा अघिल्लो दिन रामचन्द्र पौडेलले जुन चाहिँ भागिसकेका सरेन्डर गरिसकेको पात्रलाई फेरि उभ्याएर यो संविधानको चाहिँ एउटा चाहिँ बचाउने अथवा यो चाहिँ गलत संविधानलाई अड्याउने नाममा जुन रामचन्द्र पौडेलले मध्यराति सबै नेताहरूलाई उही देश 3 दशकसम्म लुटेका र यो मृत्युवरण गर्न बाध्य बनाउने मान्छेहरूलाई ल्याएर सुशीला कार्कीलाई अगाडि सार्ने समिति बनाएर फेरि अभिनय गरेर केही मान्छेहरूलाई लिएर त्यहाँ चाहिँ यो जुन प्रकारले सरकार निर्माणको अभ्यास भयो र फेरि पनि यो देशलाई यथास्थितिमा लैजाने सामान्य एउटा मध्यावधि निर्वाचनको लागि यत्रो बलिदान भएको थिएन र एउटा चाहिँ फागुन 21 गते मध्यावधि निर्वाचन हुँदैछ अथवा निर्वाचन हुँदैछ भनिएको छ प्रतिनिधि सभाको, त्यो बाहेक अरू कुनै पनि गतिविधि नभएको कारणले फेरि उही अवस्थामा
तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, यो कुरा साभार गर्नुभएको छ, त्यो कुरा तपाईँलाई म सुनाउने नै पछि आउँछ, तपाईँले उकाइहाल्नुभयो होइन?
एकदम
सुशीला कार्की र ओमप्रकाश अर्याल जस्ता कथित मन्त्री प्रधानमन्त्रीको मुकुन्डो उडेकाहरू कायरहरू हुन्, नेपाली युवाको रगतलाई बलात्कार गर्दै सत्तामा चढेका पात्रहरू हुन्। यिनीहरू नेपाली युवाले अस्वीकार गरिसकेको शीतल निवासमा नियुक्त भएका पात्रहरू हुन्। अझै छन् तपाईँका, यो तपाईँले लेख्नु भएको छ होइन?
एक्ज्याक्टली यही हो। शीतल निवास ध्वस्त भइसकेको थियो, शीतल निवासको प्रतिनिधि सरेन्डर गरिसकेको अवस्था थियो र जनताले अस्वीकार गरिसकेको, विद्रोहले अस्वीकार गरेको मान्छेलाई फेरि मान्नुपर्छ भन्ने छैन र त्यही फेरि स्थापित गर्ने प्रयास भयो नि।
किन यसो भन्नुभयो तपाईँले यो?
आज समस्या यहीँ भइरहेको छ र हामी योबाट मुक्ति हुनुपर्छ। तपाईँले हेर्नु न, के पुस्तान्तरणको कुरा उठिरहेको थियो न, जेन-जी युवाहरूले के भनिरहेको थिए, एउटा चाहिँ निकै बुढा नेताहरू आए, उहाँहरूको चाहिँ क्षमताले, उहाँहरूको श्रेष्ठताले, उहाँहरूको अहिलेसम्म अनुभवले यो देशलाई चाहिँ अगाडि बढाउन सकेन, नयाँ पुस्ता अगाडि आउनुपर्छ भन्ने थियो, त्यसलाई काटियो। त्यस्तै नेपालको सबभन्दा बढी भ्रष्टाचार हुने संस्था अदालत, जहाँ न्याय किनबेच हुन्छ, जहाँ सर्वसाधारण मान्छेहरूको कुनै पहुँच छैन, न्यायाधीशहरू सुटकेसमा चाहिँ पैसा दिएर चाहिँ न्याय नियुक्ति गरिन्छ भन्ने संस्थाको प्रमुख कसरी अछुतो हुनुभयो, कसरी उहाँले सुशासनको कुरा गरेको सुहाउँछ भन्ने कुरा हामीले सोच्नु पर्दैन।
अब यहाँनिर यसो हेर्दा त्यो कहिलेकाहीँ आवश्यकताको माग होइन, समयको माग पनि भनिन्छ नि। अहिले अब बालेन्द्र शाहलाई जेन-जी पुस्ताले प्रस्ताव गर्यो, उहाँ तयार हुनु भएन। अब हर्क साम्पाङ आउनु भएको थियो, उहाँलाई स्वीकारोक्ति भएन होइन। हेर्दै गर्दाखेरि माहौल उहाँलाई जेन-जी पुस्ताले अहिलेको यो समयको माग अनुसार सुशीला कार्की नै यो समयको लागि उपयुक्त पात्र हो भनेर अघि सार्यो होइन। अब तपाईँ भन्दै हुनुहुन्छ उहाँ चाहिँ यो कथित गलत कुरा भनेर तपाईँले भनिरहनु भएको छ।
यो गलत कुरा हो। त्यही त यो बुझाइराख्नुहुन्न।
अब तपाईँले के हुनुपर्थ्यो, तपाईँ के हो, को हुनुपर्थ्यो भन्नुहोस् त, तपाईँ को हुनुपर्थ्यो अहिलेको चाहिँ?
तब अहिले सोध्नुहोस्, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने माग कति थिए, अथवा अहिले त्यो शहीद परिवारलाई सोध्नुहोस्, अहिले अस्पतालमा छटपटिरहेका मान्छेहरूलाई तपाईँले सर्वे गर्नु न, भरिसक्यो त, सार्वजनिक भइसक्यो त।
देखियो त उहाँलाई त खुट्टामा ढोएको पनि देखियो होइन, उहाँलाई चाहिँ पुरै अगाडि बढ्नुहोस् भनेर त्यही सम्मानपूर्वक चाहिँ बेडबाटै चाहिँ भनेको पनि देखियो त।
होइन, अघिल्लो दिन खुट्टामा ढोगेर भोलिपल्टै राजीनामा आएको पनि देखियो नि त, कि देखिएन र यो चाहिँ एउटा ताण्डव जस्तो। त्यही भएर यस
तर हस्पिटलमा जुन किसिमको चाहिँ सम्मान थियो उहाँप्रति, विश्वास छ तपाईँ अघि बढ्नुहोस्, हाम्रो समर्थन छ भनेर चाहिँ घाइतेहरूले भनेको सुन्यो नि, तपाईँले हेर्नु नि त्यो त।
होइन, घाइते अवस्थामा उहाँहरू चाहिँ आफै पनि आफ्नो शरीरसँग लडिरहनु भएको छ होइन, त्यो अवस्थामा उहाँहरूले भनेको कुरा एउटा सद्भाव देखाउनु भएको।
म यो कुरा चाहिँ रविजी उहाँबाट लिन्छु होइन, तपाईँ विकासजी, अब तपाईँहरूले अब अघि तपाईँले भन्नुभयो, उहाँले भन्नुभयो सुशीला कार्की अहिलेको आवश्यकता होइन होइन, यो उहाँले लेखेको स्ट्याटस तपाईँलाई मैले पढेर तपाईँले सुनिहाल्नुभयो। तपाईँहरूले सुशीला कार्कीलाई समर्थन गरेको होइन, कतिबाट हाइजेक गरेर कसरी राखिदियो हो?
अब यस्तो छ, यो उहाँले भने जस्तै परिचालित पात्र भन्ने हो भने त उहाँलाई लाग्ला मैले पनि परिचालित गर्न पाए हुन्थ्यो भने उहाँहरूलाई पनि लाग्यो होला होइन, किनकि उहाँ त कुनै एउटा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट आफ्नो भ्यू राख्ने कुरा त त्यो स्वाभाविक मान्नुपर्छ, किनकि यो गणतन्त्रमा भ्यू राख्न पाउने कुरा स्वाभाविक हो होइन। तर हामीले बालेनजीलाई सबै जेनजीको तर्फबाट दिइसकेपछि, बालेनजी नआइसकेपछि संविधानका फन्डामेन्टली कुराहरू जोगाउनको निम्ति पनि सारा संविधान हुबहु लागू गर्ने भन्ने कुरा नभइकन संविधानका आधारभूत कुराहरू, सङ्घीयता, धर्मनिरपेक्ष लगायतका आधारभूत कुराहरू जोगाउनदेखि लिएर आजको गणतन्त्र जोगाउन पनि होइन, सुधारिएको गणतन्त्र ल्याउनको निम्ति पनि हामीले उपयुक्त पात्र को हुन्छ त भन्दै गर्दा आम जेनजीले यो उहाँले भन्नुभयो हस्पिटलमा हामीसँग पनि तपाईँको चाहिँ सयौँ हजारौँ घाइते योद्धा साथीहरूसँग हामी नियमित सम्पर्कमा छौँ, यहाँका लाखौँ जेनजीहरूसँग नियमित सम्पर्कमा छौँ र त्यो सल्लाह छलफलद्वारा नै सुशीला कार्कीजीलाई बनाइया हो। अब भोलिको दिनमा के परिणाम आउँछ भन्ने कुरा त भोलिको दिनले देखाउला नि, त्यो सारा कुरा आजको हामी जो
होइन, यो शीतल निवासद्वारा नियुक्ति गरेको एउटा चाहिँ कथित यो युवाले अस्वीकार गरेको पात्र हो उहाँले भन्नुभयो होइन।
होइन त्यस्तो पनि भन्न मिल्दैन,
अब युवाले अस्वीकार, उहाँले भनेको या 200-400 युवाहरूले छलफल गरेर या 1500-1600 युवाले चाहिँ स्वीकार गरेर हुन्छ, बहुसङ्ख्यक युवाले त अस्वीकार गरे भन्ने उहाँको मत छ।
त्यस्तो होइन।
उहाँको मतलाई सम्मान गर्ने कि के गर्ने ल भन्नुहोस्।
त्यस्तो हुन्थ्यो भने सम्मान छ, उहाँको मतलाई हाम्रो सम्मान छ होइन, अल्पमतको हाम्रो सम्मानै छ हुन्छ होइन। तर त्यसो हुन्थ्यो भने भोलिपल्ट किन युवाहरू बाहिर विद्रोहमा निस्किन्थेन? निस्के भोलिपल्ट भन्दा कुनै पनि युवाहरू असमर्थन जनाएर निस्किया होइनन् होइन। होइन, सेनाले गोली हान्न तयार हुँदा फेरि गोली थाप्न तयार भएको युवा के सुशीला कार्की असमर्थ थियो भन्दाखेरि त्यो निस्किँदैन थिए, कर्फ्यू लाएर भनेर रोकिन्थे भन्दाखेरि रोकिनेवाला थिएन। तर के बुझ्नुपर्छ भने कथित उहाँले भन्नुभयो, उहाँले भन्नको लागि भन्ने कुरा आफ्नो मत दर्ज गराउने कुरा त उहाँको तर्फबाट राख्ने कुरा त्यो स्वाभाविक मान्नुपर्छ हामीले। तर जसरी उहाँले भनेको कुरा छ त्यो चाहिँ बिल्कुल गलत छ, त्यो झुट छ, किनकि आजको सारा जेन-जी पुस्ताले नै त्यसलाई प्रतिनिधिको रूपमा पठायो हो। अब भोलि त्यो कतापट्टि उसले आफ्नो पल्लाभारी ढल्काउँछ भन्ने कुरा त त्यो भोलिको दिनले देखाउला।
अब रविजी, जस्तो तपाईँले भन्दै गर्दाखेरि अब त्यसो भए उहाँ चाहिँ युवाले अस्वीकार गरेको राष्ट्रपतिले एउटा भनौँ न या चाहिँ शीतल निवासले राखिदिएको हो भने तपाईँको पनि एउटा शक्ति होला, तपाईँको पनि एउटा मतलब युवाको चाहिँ एउटा तपाईँहरूको जमात होला, किन विद्रोह गर्नु भएन, किन आन्दोलन गर्नु भएन, किन अस्वीकारको तपाईँको स्वर गुन्जाइस गर्नु भएन? अहिले खास त्यस्तो काहीँ सुनिँदैन, स्वीकारोक्ति छ सबैतिरबाट, होइन र?
अब जुन प्रकारले ठुलो होइन, जुन डिभास्टेटिङ सिचुएसन क्रिएट भयो होइन, त्यो छेद विशेष अवस्थामा फेरि तत्कालै इनर्जाइज भएर चाहिँ लड्ने भनेको सम्भव थिएन।
कि तपाईँको व्यक्तिगत धारणा मात्रै हो यो?
तर निरन्तर सङ्घर्ष
त्यसले त आवश्यकताको सिद्धान्त अनुसार संविधानले पनि त्यसलाई सुनिश्चित गरेको छ
केही छैन। कुनै संविधान, कुन चाहिँ संविधानको कुरा गर्दै हुनुहुन्छ? संविधानको कुन धारामा टेकेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको छ? यदि उहाँहरूले यो संविधान छ भन्नुहुन्छ भने यो अवैध हो, सुशीला कार्कीलाई अहिले लिएर कस्टडीमा हाल्नु पर्यो यो कु गरेको अभियोगमा, किन संविधानमा के व्यवस्था गरिरहेको छ? यदि यो संविधान छैन भन्नुहुन्छ भने त्यो बाटो समाधानतिर लाग्नु पर्यो कि यस्तो दुई थरी कुरा गर्न मिलेन नि त।
होइन? संविधानको धारा 76 को 1 2 3 4 5 6 जो प्रधानमन्त्री बन्ने एउटा त्यहाँ सुनिश्चित गरेको छ होइन?
कुन चाहिँ धारामा टेकेर अनि
तर आवश्यकताको सिद्धान्त भन्ने कुरा नि छ नि त होइन र?
कस्तो आवश्यकताको सिद्धान्त,
माग, समयको माग,
कुन समयको माग?
त्यही कन्डिसन तपाईँले भनिहाल्नुभयो।
यसरी यदि कन्सियस, यदि संविधान
विकल्प के थियो तपाईँ देखाउनुहोस् त, ताकि त्यति बेला तपाईँले भन्नुहोस्। अब एउटा स्पष्ट तपाईँले पार्नुपर्ने कहाँ छन्, यति कुरा तपाईँले भनेपछि त्यो समयका लागि विकल्प के थियो ताकि देशलाई सेफ ल्यान्डिङ गर्ने, त्यो कन्डिसनलाई ह्यान्डल गर्ने अर्को विकल्प के थियो तपाईँसँग?
विकल्प सरेन्डर गरिसकेको, समग्र स्टेटले सरेन्डर गरिसकेको अवस्थामा जो हामीले मान्नुपर्ने स्टेटका चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनहरू, जो नेपाली सेना, यतापट्टि चाहिँ ब्युरोक्रेसी होइन, प्रहरी, सशस्त्र राष्ट्रिय अनुसन्धानको प्रतिनिधि, त्यसको चाहिँ कमान्डर इन चिफहरूसँग बसेर विद्रोहीको तर्फबाट हामी यसलाई रिजल्भ गरौँ, पिस प्रोसेसमा जाउँ र अन्तरिम संविधान बनाएर देशलाई चाहिँ अगाडि बढाउँ भन्ने विकल्पभन्दा जसरी बाहिर गइयो नि त, त्यसले अब समस्या निम्त्याइरहेको छ र अझै चाहिँ भयानक समस्या निम्ताउन सक्छ।
अब तपाईँ के गर्नुहुन्छ रविजी, तपाईँ के गर्नुहुन्छ? अब तपाईँहरू यो जस्तो चुनावको मिति घोषणा भएको छ फागुनको 21 गते, अब चुनावको लागि तयारी गर्ने कि तपाईँहरू चाहिँ यही राज्य अहिलेको सरकारसँग विद्रोह गर्ने कि तपाईँहरू के गर्ने त त्यसो भए?
हजुर, जुन हाम्रा साथीहरूको रगत बगाएको छ त्यो पुरा नभएसम्म यस्ता चुनावको यस्तो फन्डको कुनै अर्थ रहँदैन। त्यो कुरा चाहिँ कन्स्टिट्युसनली सुनिश्चित नभएसम्म हामी स्ट्रगल गर्छौँ। यही नै हाम्रो बाटो हो।
भनेको यो राज्यसँग विद्रोह गर्नुहुन्छ अहिलेको सरकारसँग?
अहिलेसम्म सङ्घर्षरतै छौँ हामी। जुन भाइहरूको बलिदान भएको छ त्यसका विपरीत अहिले चाहिँ यो सरकार सञ्चालन एउटा अभिनय नै हो। एउटा चाहिँ यो कागजको राष्ट्रपतिले दिएको खोस्टोमा केही मान्छे प्रधानमन्त्री भएको मन्त्री भएको अभिनय गरिरहेछन् र आन्दोलनको मर्म विपरीत गएर आज एक त आन्दोलनकारीहरूलाई पनि देशभरि धरपकड गर्ने कैयौँ टेलिफोनहरू आइरहेछन् देशभरि। एक अर्को कुरा जुन प्रकारले उहाँहरूले एउटा सत्ताको सामान्य अभिनय गर्नुभएको छ यो सरकारको, त्यो भएर हामी निरन्तर अगाडि बढ्छौँ। किनभने हाम्रो भाइहरूले बगाएको, बहिनीहरूले बगाएको बलिदानलाई खेर जान दिन र त्यसलाई रक्षा गर्नु यो अब हाम्रो जेन-जी पुस्ताको मात्र होइन, यो समग्र राष्ट्रको दायित्व बनेको छ। त्यो हामी सबैले निर्वाह गर्नुपर्छ।
होइन, यहाँ कुरा अलिकति मिलेन। तपाईँ एउटा कुरा भनिरहनु भएको छ, अब उहाँ पनि जेन-जी पुस्ताकै साथी हुनुहुन्छ, उहाँले एउटा कुरा भनिरहनु भएको छ होइन?
यो हिस्ट्री will जज भन्छ नि।
अब तपाईँहरूको चाहिँ बिचमा नै तपाईँको पुस्ता भने मैले तपाईँहरू पुस्ता नै, हामी पनि धेरै फरक छैनौँ फेरि होइन? अब त्यो पुस्ताकै बिचमा द्वन्द्व भयो भने, तपाईँहरूको बिचमा विचार मिलेन भने तपाईँहरू कसरी चाहिँ एकमत ढङ्गले आफ्नो एजेन्डा स्थापित गरेर तपाईँहरू त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ फेरि?
होइन, यो डाइभर्स सोसाइटीमा यो देश एकदमै चाहिँ डाइभर्स देश हो होइन। यहाँ कुरा सबै कुराहरू मिल्छन् भन्ने कुरा छैन, तर एउटै कुरा मिल्नु पर्यो, जुन कुराको लागि बलिदान भएको छ त्यसको सुनिश्चितता नभएसम्म हामी सबैले लड्नुपर्छ, यति कुरा हो।
ओके, अब अगाडिको स्टेपको कुराकानी गरौँ न होइन? अब यत्रो बलिदानी भएर चाहिँ यो कन्डिसन आएपछि अब देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, नेताले आफ्ना नजिकका मान्छेलाई मात्रै मोटाउने काम गरे, भ्रष्टाचार चरम भयो, व्यथितिले गर्दा देश बर्बाद भयो होइन? यो चरम अवस्थाबाट अब देशलाई लयमा ल्याउनु छ, देशलाई हाम्रै पालामा समृद्ध तुल्याउनु छ होइन? विकास समृद्धि हाम्रा जे सपना छन् नेपाली नागरिकका यत्रो लामो समयदेखिका सपना पुरा गर्नु छ होइन? त्यो अभिभारा तपाईँ हाम्रै पुस्तामा आइपुगेको छ। के गर्नुपर्छ? तपाईँको चाहिँ दृष्टिकोण के छ? यो देशलाई कसरी हामी यो देशलाई सम्पन्न बनाउने, कसरी यो देशलाई चाहिँ एउटा विकसित बनाउने, देश बनाउन के गर्नु पर्ला त?
अब दुईवटा कुरा छ, मुख्यतया दुईवटा कुरा छ। एउटा यहाँको राजनैतिक संरचना को कुरा छ हैन, यहाँभित्रको सिस्टमको कुरा छ, चाहे त्यो ब्युरोक्रेटिक सिस्टम होस्, चाहे त्यो अदालती प्रक्रिया सिस्टम होस्, चाहे त्यो तपाईँको यहाँको चाहिँ शिक्षा प्रणाली, चाहे यहाँको स्वास्थ्य प्रणाली, ती प्रणालीहरूमा आमूल परिवर्तन ल्याउनु पर्नेछ पहिलो कुरा। र यहाँको राजनैतिक प्रणालीमा मुख्य कुरा राजनैतिक प्रणालीमा आमूल परिवर्तन ल्याउनु पर्नेछ मुख्य कुरा। र दोस्रो कुरा, यो देशमा आजसम्म उत्पादन प्रणालीमा आत्मनिर्भर उत्पादन प्रणाली, तपाईँको चाहिँ व्यावसायिक उत्पादन प्रणाली र उत्पादन प्रणालीमा आजसम्म यो देश जान सकेन। सधैँ यहाँको दलाल पुँजीवादले यो देशलाई राज गरिरह्यो, चाहे त्यो 46 सालमा होस्, चाहे त्योभन्दा अगाडिदेखि होस्, तपाईँको हिजोको सामन्त पनि दलाल पुँजीवादमा परिणत भएर गयो होइन। त्यो 46 सालमा आइएमएफको नाममा अनेक अनेक नाममा बजेट ल्याउन थालिसकेपछि यो देश चाहिँ पराधीनताको बाटोतर्फ के अरे लम्पसार पर्दै गयो होइन। अब यो देशलाई आत्मनिर्भर अभियान चलाउनको निम्ति हाम्रो पुस्ताले अबको 15-20 वर्ष निरन्तर मेहनत गर्नुपर्छ, त्यो 18 घन्टा मेहनत गर्नुपर्छ होइन। हामीले संसारको इतिहास कहीँ पनि कुनै पनि देशको जनता सुतेर बनेको इतिहास छैन। जसर्थ त्यसको निम्ति हामी आजको साथी, आज एकैछिन आजको राजनीतिक दलभन्दा, आजको पार्टीको झोलाभन्दा, आजको विचार एउटा सामान्य विचारभन्दा माथि उठेर समग्र देशभक्तिको भावनासहित समग्र नागरिकको आत्मनिर्भर अभियानको निम्ति, समग्र नागरिकको जीवन निर्वाहलाई सहज र सरल बनाउनको निम्ति हामी अगाडि बढ्ने दोस्रो पाटो छ।
त्यो समय आयो अब। अब जेन-जी पुस्ताले के गर्छ? के तपाईँहरू पार्टी खोल्नुहुन्छ अब?
अब यस्तो छ, त्यो आवश्यकताले निर्धारण गर्छ। त्यो अहिले हामीले तत्काल भन्ने भन्दा पनि त्यो आवश्यकताले
तर यो प्रणाली तपाईँहरू मान्नुहुन्छ नि होइन?
यस्तो छ, यो प्रणाली मान्ने र
मान्नुहुन्छ नि? यो संविधान मान्नुहुन्छ, प्रणाली मान्नुहुन्छ भने त तपाईँहरूको अब यो दलीय प्रणाली छ यो, होइन?
ठिक छ, तपाईँले भनेको कुरा यस्तो हो, यो हामीले दलीय प्रणाली अन्त्य गर्ने भनेको छैनौँ है, दलीय प्रणाली हामीले अन्त्य गर्नुपर्छ भनेको छैनौँ होइन।
दल चाहियो होइन?
दल त चाहिन्छ, दल त संसारमै चाहिन्छ नि, दल नचाहिने भन्ने हुन्छ। भोलि हामीले पार्टी मानिलियौँ,
त्यसो तपाईँहरू के अब फागुन 21 गते चुनावको मिति घोषणा भएको छ, त्यो भएपछि तपाईँहरू पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
त्यो होइन, भोलि हामी यस्तो हो, त्यो त आवश्यकताले निर्धारण गर्ने कुरा हुन्छ होइन। जस्तै पार्टी नखोली त चुनावमा कसरी जाने? अब म स्वतन्त्र तरिकाले चितवनबाट मेरो चितवन क्षेत्र नम्बर 1बाट उठाउँला, कुनै साथी काठमाडौँबाट उठाउँला, भोलि त्यो एक ठाउँमा त आउन सक्दैन होइन। त्यो एउटा मत लिएर जान त सक्दैन, एउटै कार्यदिशा बनाएर कार्यक्रम बनाएर जान सक्ने स्थिति बन्दैन। जस अर्थमा पनि पार्टी त आधारभूत रूपमा चाहिन्छ होइन। त्यस अर्थमा हामीले दलीय व्यवस्थाको अन्त्यको निम्ति लड्या होइन
अब एउटा प्रश्न गरेँ ल, समय थोरै छ। अब तपाईँहरूको बिचमा अब धेरै कोही अब काङ्ग्रेसको नजिकका साथीहरू हुनुहोला, कोही एमालेको नजिकको साथीहरू हुनुहोला, कोही माओवादी, कोही रासपा, कोही राप्रपाको हुनुहोला। त्यसो भए तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको विशुद्ध पार्टीभन्दा बाहिरको मान्छे खोज्नुहुन्छ या चाहिँ पार्टीका साथीहरूसँग कम्प्रोमाइज गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त?
होइन। अब यो यस्तो हो, यो देशमा हेर्ने हो भने पार्टी कुनै न कुनै राजनीतिक दल र कुनै न कुनै विचारबाट गाइडेड नभएका मान्छेहरू कमै छन् होइन, कुनै कम हुनुहुन्छ। जस अर्थमा उहाँहरू के गर्नु पर्यो भने सचेततापूर्वक हिजोको चाहे त्यो राप्रपा होस्, चाहे त्यो राष्ट्र अहिले आएको रासपा होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले, चाहे एमाले, अनेक अनेक मधेसवादी दलहरू, ती दलभन्दा राष्ट्रिय देशभक्तको भावना बोकेको, जसले यो देशमा आमूल परिवर्तनको निम्ति प्रतिनिधित्व गरेको विचारसहित अब बन्ने पार्टीहरू र अब बन्ने आउने नयाँ पुस्ता र नयाँ विचारसहितको युवा पुस्तालाई सघाउनुपर्छ भन्ने कुरा हो। त्यो निस्वार्थ रूपमा सघाउनुपर्छ।
कतिपयले चाहिँ के भनेको छ भने बालेन शाह, मैले के भने बालेन शाह र जेन-जी पुस्ता बिचमा अब छलफल चलिरहेको छ। पार्टी बालेन शाहले खोल्नुहुन्छ, जेन-जी पुस्ताका साथीहरू त्यहीँ जानुहुन्छ, या कम्प्रोमाइज भएर त्यहीँ चाहिँ उहाँहरू एकता गर्नुहुन्छ भन्ने कुरा चाहिँ कति सत्य यो छ?
त्यो सम्भावनाको कुराहरू हुन्।
सम्भावना छ?
यस्तो होस्, त्यो सम्भावना त संसारमा केही पनि नहुने भन्ने कुरा हुन्न होइन।
छ होइन? अब त्यो राजनीतिमा सम्भावना नहुने भन्ने कुरै हुँदैन,
त्यो भएकोले बालेनजीकै नेतृत्वमा हुन्छ भन्ने कुरा ग्यारेन्टी चाहिँ होइन।
सम्भावना छ।
भोलि त्यो हुन सक्ला, त्योभन्दा विकल्प अरू पनि हुन सक्छन्, फेरि त्यो मात्रै विकल्प होइन, फेरि विकल्प त छन् टन्नै होइन, पर्याप्त हुन्छन्।
ठिक छ, मैले यहाँ रोकेँ ल। ठिक छ, होइन, विकल्प पर्याप्तै हुन्छ। ठिक छ। अब तपाईँको चाहिँ के छ? मैले तपाईँसँग हामीले छलफल सबै गऱ्यौँ। अब वास्तवमा सबैको सपना भनेको, तपाईँहरू युवाको सपना भनेको यो देश बन्नु पर्यो होइन, हाम्रै पालामा यो देश सम्पन्न बनाउनु पर्यो। यत्रो चाहिँ 70 वर्षसम्म, 7 सालदेखि अहिलेसम्म हेर्ने हो भने यो देशमा एउटै एजेन्डाका लागि आन्दोलन भइरहेका छन् होइन। कैयौँ मान्छेले ज्यान गुमाए, बलिदान दिए, त्याग गरे, सङ्घर्ष गरे, लडे होइन। यो अवस्थाबाट पनि देश त्यही कन्डिसन छ। आज नि हामी आधारभूत कुराहरूका बारेमा छलफल गरिरहेका छौँ होइन। सामान्य कुराहरू माग्छन् जनताका। के गर्नुपर्छ देश बनाउनका लागि? यो पुस्ताले के गर्नु पर्यो, के गर्नुपर्छ र तपाईँका चाहिँ खास विचार आफ्नो व्यक्त गर्नुहोस् त।
तत्काललाई जुन कुराको लागि बलिदान भएको छ त्यो कुरालाई कन्स्टिट्युसनमा हामी समेटेर जान्छौँ, त्यसको लागि स्ट्रगलै गर्छौँ।
एक राइट,
पहिलो कुरा हाम्रो मुख्य अहिलेको चाहिँ एम भन्नुहोस्, पोलिटिकल प्रोग्राम भन्नुहोस्, जे भन्नुहोस्, जुन अहिले हामी चाहिँ भाद्र 23 र 24 गते जुन ऐतिहासिक तवरले नेपालको चाहिँ इतिहासमा मात्र होइन विश्वको इतिहासमै नै नेपाली युवाहरूले हाम्रो पुस्ताले जुन बहादुरी देखाएर एउटा साहसिक रूपमा नेपालको राजनीतिलाई दिशाबोध गर्ने गरिकन बलिदान गरेको छ, त्यो बलिदानलाई संस्थागत गर्ने कुरा, त्यो कन्स्टिट्युसनली त्यसलाई संस्थागत गरेर हामी देशलाई अगाडि बढाउने दिशामा जान्छौँ। त्यसैका लागि हामी सङ्घर्षरत छौँ, यो पहिलो कुरा। त्यस पश्चात जुन प्रकार यो बलिदानीको बलमा हामीले चाहिँ कन्स्टिट्युसनमा रिफर्म गर्छौँ होइन, प्रत्यक्ष निर्वाही प्रधानमन्त्री पद्धति राख्छौँ, अहिलेको यो चाहिँ प्रदेशहरूलाई हामी चाहिँ अन्त्य गर्छौँ होइन। त्यसपछि हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो डिप्लोमेटिक इन्स्टिट्युसनहरू, हाम्रो युनिभर्सिटी, हाम्रो सेक्युरिटी एजेन्सी र जुडिसियरी, 5वटा इन्स्टिट्युसनलाई हामी रिफर्म मात्र होइन रिस्ट्रक्चर गरेर लैजान्छौँ।
प्रदेश त अन्त्य गर्नु हुँदैन उहाँले भनिसक्नुभयो, यही त तपाईँहरूको मिल्दैन कुरा।
त्यसपछि मुलुकको समग्र ध्यान तीव्र आर्थिक वृद्धि र विकासतर्फ जान्छ र केही दशकभित्र विश्वको एउटा चाहिँ उन्नत राष्ट्रको रूपमा नेपाललाई उभ्याउने गरिकन हामी सबैको भावनालाई समेटेर यो राष्ट्रलाई अगाडि बढाउँछौँ। यही हो हाम्रो चाहिँ एम, यसैका लागि निरन्तर हामी अगाडि बढ्छौँ।
तर रविजी, एउटा कुरा चाहिँ के हो भने तपाईँहरू बिचमा तपाईँले जे कुरा व्यक्त गरिरहनु भएको छ तपाईँको व्यक्तिगत विचार हो वा तपाईँ टिमका साथीहरूसँग छलफल गर्नुभएको छ वा तपाईँलाई सहभागी गराइँदैन?
त्यो यो देशवासीलाई छोडिदिनुहोस्,
अनि सकेँ मैले, तपाईँलाई सहभागी गराइँदैन कि होइन? देशवासीलाई छोड्ने कुरा एउटा रह्यो क्या। तपाईँहरूको टिमभित्र बसेर तपाईँहरूले चाहिँ के के एजेन्डा स्थापित गर्ने, के के एजेन्डा लिएर जाने भन्ने कुरामा तपाईँलाई सहभागी गराइँदैन या तपाईँ व्यक्तिगत विचार व्यक्त गरिरहनु भएको छ?
त मेरो टिमको कुरा होइन, मेरो टिम नो मेरो टिम मेरो समूहको कुरा छैन, मैले तपाईँहरूलाई भनिसकेँ, मेरो हाम्रो कुरा होइन। जसको रगत बगेको छ, जसले गोली खाएर अहिले पनि छटपटाइरहेछन् र त्यो शहीद परिवारको कुरा के छ त्यही हाम्रो कुरा हो। त्यसैले आत्मसात गरेर अगाडि बढ्नु बाहेक अरू विकल्प छैन र देश त्यही दिशामा जान्छ।
अब जसो म अन्तिमै छु, अब तपाईँको विचारमा अन्तिममा होइन, अब पार्टीहरू काङ्ग्रेस एमाले माओवादी पनि चुनावमा जाने उनीहरूले चाहिँ भनिसके होइन, त्यसको लागि तयारी पनि गरिसके। अब यो अवस्थामा जेनजीका ती तपाईँहरूका एजेन्डाहरू जे छन् तिनलाई गुम्न नदिनका लागि, तिनलाई स्थापित गर्नका लागि के गर्नु पर्ला, के गर्दै हुनुहुन्छ?
यस्तो छ, पहिलो कुरो यो अघि मैले अघि पनि भने, यो आन्दोलनलाई राजनीतिकरणको दिशामा लानुपर्छ, न कि अपराधीकरणको दिशामा, होइन? पहिलो कुरो। त्यसको निम्ति हामी शीतल निवाससँग, यो देशको प्रमुख, यो राष्ट्र प्रमुखसँग अर्थात् यो देशको प्रमुख अङ्गसँग हामी त्यसको निम्ति वार्ताको निम्ति तयार छौँ। त्यो तयार छौँ भन्दा नि हामी त्यो होमवर्क गरिरहेको छौँ, होइन? किनकि हामी मात्रै गएर वार्ता गरेर हुने कुरा होइन, सबै समूह र साथीहरूलाई समेट्नुपर्छ। जसर्थ निम्ति हामी त्यसलाई आन्दोलनको राजनीतिकरणको दिशामा लान्छौँ र लग्दैछौँ, एउटा कुरो। र दोस्रो कुरो, हामी त्यो बचाउनको निम्ति र अब थप निकास दिनको निम्ति यो आन्दोलन सङ्गठित हुने प्रक्रियामा छ, सङ्गठित हुनुपर्छ। जबसम्म सङ्गठित हुँदैन तबसम्म विभिन्न शक्तिहरूले खेल्न चाहन्छन्, उनीहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिदिन्छन्।
कसरी सङ्गठित गर्नुहुन्छ तपाईँहरू बिचमा नै? अब विचार त बेमेल छन् होइन, समय त लाग्ला होइन, एकैपटक त सबै कुराहरू सम्भव पनि हुँदैन।
यस्तो हुन्छ, त्यो त्यो के त्यो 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 हुन्छ नि। हेर्नुहोस्, अब विभिन्न हिडन इन्ट्रेस्ट भएर आफ्नो विभिन्न आफ्नो अघि रवि किरणजीले भने जस्तो उहाँ राप्रपाको हुनुहुन्छ, कतै न कतै राप्रपाको स्वार्थ पुरा गर्न उहाँ लाग्नुहुन्छ भने त्यो हुँदैन। तर उहाँ राप्रपाको झन्डा त्यागेर यो देशको झन्डा बोक्नको निम्ति तयार हुनुहुन्छ त फेरि स्वागत छ त हामीले, होइन? जेनजीले स्वागत गर्छौँ, होइन?
त्यो नेपालकै झन्डा बोकेर अस्ति सहभागी भएको कुरा हो, त्यसरी लिउँ न।
त्यो भएकोले त्यो एकछिन प्रतीकात्मक रूपमा एकछिन बोक्ने कुरा त्यो अलग विषय हो। तर उहाँले पार्टीको जुन कुनै पनि साथीले, उहाँलाई मात्रै मेरो हाम्रो कुरा होइन, जुन कुनै पनि साथीहरूले आजको यो दलहरू खराब भयो भन्दै गर्दाखेरि होइन, हामी त्यही दलभित्र रहेर त्यो हाम्रो प्रवृत्ति चाहिँ के सुध्रिन्छ त भन्दा त्यो सुध्रिन सक्दैन, होइन? जसर्तमा हामीले यहाँ दलको निषेध र तपाईँको चाहिँ व्यक्तिको निषेध गर्न खोजे होइन, हामीले यहाँको प्रवृत्तिहरूको निषेध गर्न खोजे होइन।
देश र जनतालाई शिरमा राखेर एजेन्डालाई स्थापित गर्नका लागि एकजुट हुनु पर्यो होइन।
त्यो प्रवृत्तिहरूमा चाहिँ यहाँ साथीहरू रहनुहुन्छ भने हामी तर हो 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 बिल्कुल।
अब तपाईँलाई पनि त्यही प्रश्न त रह्यो फेरि कुराकानी, तपाईँलाई मानिलिउँ यसलाई सुन्नु न, तपाईँलाई मानिलिउँ जेनजीका साथीहरूले रविजी तपाईँ राप्रपामा होइन, छोडेर आउनुहोस्, सम्मान गर्छौँ हामी, उहाँहरूले तपाईँहरूलाई भन्नुभयो तपाईँ के गर्ने, तयार हुने कि नहुने?
एक्ज्याक्ट यो के छ,
यस नो, मैले यो क्वेसन गरेँ तपाईँलाई।
अब यस्तो बालसुलभ खालको कुरा गरिरहेको छ कि मानौ कि यो देशमा अब एउटा चाहिँ जेनजीको मात्र हिस्सा छ र अरू सारा पोलिटिकल पार्टीहरू अरू केही अस्तित्व छैन भन्ने हिसाबले छलफल गरिराखिएको छ। मानौ कि यसको निश्चित हिस्सा हामीले लिन्छौँ, सारा देश हाम्रो भन्ने हिसाबले यो थिङ्क आइरह भनेको कङ्ग्रेस, एमाले, माओवादी, रासपा होइन, राप्रपा जति पनि राजनीतिक दलहरू छन् नि, यो सबैमा चाहिँ ट्रान्सफर्मेसन आउनु पर्यो।
होइन, त्यसो विदेशमा छ नि त, लामो समयदेखि यिनै पार्टीहरू थिए सत्तामा।
These are the political party. अस्ति भर्खरै जनताले विश्वास गरेका, आफ्नो चाहिँ देशभरि आफू चाहिँ जनतासँग मजबुत सम्बन्ध स्थापित गरेका जुन पोलिटिकल पार्टी छन् नि, यहाँका चाहिँ लिडरहरू, मुख्य नेताहरू करप्टेड भए, उनीहरूले चाहिँ असक्षम भए, जिम्मेवारी पाउँदा निर्वाह गर्न सकेनन् भन्ने नाममा यी इन्स्टिट्युसनमा रहेका सबै मान्छेहरू खराब हुन् र यो इन्स्टिट्युसन खराब हो भन्ने कुराले हामी बुझ्नुहुन्न। यो समग्र नेपालको राजनीतिलाई नै हामीले एउटा चाहिँ सुसंस्कृत बनाएर लैजानुपर्छ, यसलाई अझ मोर डेमोक्रेटिक बनाउनुपर्छ र त्यसको लागि कन्स्टिट्युसनमा सबै राजनीतिक दलहरू, सबै आन्दोलनकारीहरू र यो जुन विद्रोहको बलमा आएको यो कुरालाई संस्थागत गर्ने दिशामा सबै जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ। यसैमा यो राष्ट्रको भलो छ।
ठिक छ, यही कुरा बुझौँ ताकि रविजी तपाईँ आफ्नो पार्टीमा पनि समान ढङ्गले बढ्नुहुन्छ र जेनजी पुस्ताको यो आन्दोलन र उहाँहरूको साथसाथमै रहेर तपाईँ समानान्तर ढङ्गले अगाडि बढ्नुहुन्छ
समानान्तर भन्ने कुरै छैन नि यसमा।
होइन? त्यता पनि त तपाईँ सक्रिय हुनु पऱ्यो पार्टीतिर पनि, यता नि साथीहरूसँग तपाईँ छलफलमा लाग्नु पऱ्यो भनेको त समानान्तर ढङ्गले जानु पऱ्यो नि त।
यसरी त यही त तपाईँहरूको बुझाइमा अलिक समस्या भयो कि
बुझाइमा समस्या कि स्पष्ट यही हो।
जुन कुरा यो राष्ट्रले माग्छ, जुन चाहिँ जिम्मेवारी लिनुपर्छ, जुन कदम चाल्नुपर्छ, सदैव यो राष्ट्रको पक्षमा, नेपाली युवाहरूको पक्षमा, यो देशका जनताको पक्षमा हुने कुरामा म चाहिँ सहभागी हुनुपर्छ र हामीले त्यो राष्ट्रिय धर्म निभाउनुपर्छ। प्रत्येक मानिसले यो हृदयमा राख्नुपर्छ। यही नै यो राष्ट्रलाई निकास दिने बाटो हो।
ठिक छ, अन्तिममा एउटै प्रश्न तपाईँलाई। अब खासमा 28 वर्षभन्दा मुनिका पुस्ताका साथीहरू जसरी तपाईँहरू अहिले छलफलमै हुनुहुन्छ, के गर्ने कसरी अगाडि बढ्ने भन्ने कुरा नै हुन्छ। अहिलेसम्म हेर्दाखेरि अब प्रधानमन्त्री सुशीला कार्की जो 72 वर्षको हुनुहुन्छ होइन, अब अरू मन्त्रीहरू हेर्दै गर्दाखेरि उहाँहरूको उमेरसम्म पनि मात्रै स्तरको छ होइन। तपाईँहरूको बलिदानी भनेको तपाईँहरू 28 वर्षभन्दा मुनिकोले बलिदान गर्नुभएको छ। तपाईँहरूले चाहिँ अब सरकारमा नजाने, अब अलिकति कुनै क्षेत्रको एक्सपर्ट मान्छेहरूलाई ल्याउने भन्ने हो कि तपाईँहरूलाई खास त्यहाँबाट तपाईँहरूलाई अब तपाईँहरूलाई प्रयोग मात्रै गरियो?
यस्तो छ, सरकारमा जेनजी पुस्ता जाँदा पनि नराम्रो चाहिँ हुँदैन थियो, एउटा कुरा, जाँदा पनि नराम्रो हुँदैन थियो।
हुँदैन थियो।
तर सरकारमा जाने कि नजाने, मन्त्री बन्ने कि नबन्ने प्रधान विषय होइन। प्रधान विषय आजको आन्दोलनलाई संस्थागत गरेर जो जेनजीले बलिदान दिएका छन्, तपाईँले एउटा कुरा मैले ठ्याक्कै जोड दिइहालेँ, सम्झिहालेँ, के अरे 28 भन्दा तलकोले बलिदान दियो भने बलिदान दिनेमा 40 वर्षको नि हुनुहुन्छ, होइन?
ठिक छ, सबैको योगदान छ केही न केही हिसाबमा।
होइन, अधिकांश चाहिँ तलको हुनुहुन्छ, होइन? सबैको योगदान छ।
ठिक छ,
भन्न खोज्दा जेनजीले मन्त्री बनाउने र नबनाउने कुरालाई प्रधान विषय मानेको छैन। जेनजीले मुख्यतया यो देशमा सुशासन स्थापना गर्ने कुरालाई प्रधान मानेको छ, यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई प्रधान मानेको छ, यो देशमा आर्थिक अन्तर्विरोध जो छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने विषयलाई प्रधान मानेको छ, यो देशमा दलतन्त्र हाबी भयो, दल हाबी भयो होइन कि दलतन्त्र हाबी भयो भन्ने कुरालाई प्रधान मानेको छ। जसर्थमा त्यसको विरुद्ध लडेको छ, त्यसको विरुद्ध लडिरहन्छ र लड्छ र त्यसको निम्ति सङ्घर्ष गरिरहन्छ। सरकारमा को जान्छ र को जाँदैन भन्ने प्रधान कुरो नभएर सरकारमा हामीले हाम्रै साथीहरूको छलफलमा विज्ञताको आधारमा जस देखिएका फेसहरू, राम्रै फेसहरू हामीले पठाउने अधिकतम प्रयत्न गरेका छौँ। त्यसमा कमी कमजोरी होला नि नहोला नि त्यो अलग विषय
सरकारमा जाने पाटो एउटा रह्यो, तर तपाईँहरूको एजेन्डा स्थापित गराउनका लागि तपाईँहरूको सुझाव सल्लाह अनुसार सरकार चल्छ
स्थापित गर्ने मुख्य कुरा हो। फेरि त्यहाँनिर हामीले वाचडगको रूपमा त निरन्तर खबरदारी र हामीले भूमिका त निर्वाह गरिरहेको हुन्छौँ,
भनेको त तपाईँहरू वाचडगको रूपमा हुनुहुन्छ, तर तपाईँहरूको सल्लाह सुझाव अनुसार नै सरकार चल्छ।
रहन्छ, त्यो चल्छ, त्योभन्दा हाम्रो बाहिर छैन, बिल्कुल त्यही भएको छ।
अहिले त्यो एन्सर भइरहेको छ। ठिक छ, तपाईँलाई अन्तिममै अब यो सरकार जसरी अगाडि बढिरहेको छ नि, यो अब हुन त सरकार भर्खरै यो अहिले समीक्षा गर्ने बेलै होइन, किनकि समय त हामी कम्तीमा पनि हनिमुन पिरियड त मनाउनुपर्छ भनेर भनिन्छ होइन नेपाली उसमै, आयु अलिक सानो छ नि त त्यो हिसाबले होइन, हनिमुन पिरियड छ होइन।
यसको त आयु नै हनिमुन पिरियड, आयु नै हनिमुन पिरियडवाला छ।
अब कुन लयमा छ सरकार अहिले? यो सुरुवाती चरण first impression is last impression भन्छ, यो फर्स्ट इम्प्रेसन कस्तो छ?
एउटा सामान्यतया कर्मकाण्डी खालको सरकार हो यो। राष्ट्रपतिले एउटा पत्र दिएर यो सरकारको चाहिँ त्यस्तो कन्स्टिट्युसनल लेजिटिमेसी पनि छैन, कुनै जनताको चाहना अनुसार पनि बनेको सरकार होइन। त्यो यो सरकार नै हो कि होइन भन्ने दुविधा छ। तर अब यो देशमा हामी छौँ, तपाईँ हामी कुरा गर्दाखेरि यसलाई चाहिँ कतै न कतै हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने परिस्थिति छ।
तपाईँले अर्को विकल्प पनि दिन सक्नु भएन, यो सरकारप्रति पनि तपाईँ पूर्ण विश्वास गर्नुहुन्न, विकल्प पनि छैन भने त के गर्नु? यसैलाई विश्वास गर्नु पर्यो, तपाईँले समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
विकल्प नदिने समयसम्म, नदिएको खण्डसम्म यसलाई हामी स्वीकार्छौँ र हामी विकल्प दिने गरी अगाडि बढ्छौँ। यही हो।
त्यसको लागि विकल्प भनेको के दिनुहुन्छ त्यो पनि भनिदिनुहोस् त, कस्तो विकल्प दिने?
जेन-जी पुस्ताको जुन बलिदान छ यसलाई हामी संस्थागत गर्ने र जेन-जी पुस्ताकै तर्फबाट हामी सरकार बनाउन अग्रसर हुन्छौँ।
छलफलमै हुनुहुन्छ तपाईँहरू होइन?
एक्ज्याक्ट। यो सरकार जतिसुकैलाई रिप्लेस हुन सक्छ, यसलाई अन्यथा नमाने हुन्छ।
भनेपछि एउटा सामान्य नागरिकले बुझ्दा देश अब अहिले जुन अवस्थामा आइपुग्यो, अब हामी एउटा यसलाई चाहिँ कतिपय सवालमा शून्य अवस्था नि भन्छ होइन, शून्य अवस्था कुनै स्टार्ट होइन, यो सुरुवात पनि हो भनेर चाहिँ यसरी विशेष पनि गरेको सुन्छु म। यो अवस्था कुन हो आज हाम्रो?
यो चाहिँ खराब स्टार्ट भन्छ नि तपाईँले चाहिँ,
होइन, स्टार्ट भनेको हामी सुरुवातको पिरियडमा छौँ आज,
त्यही त खराब सुरुवातीमा हामी छौँ अहिले, त यो चाहिँ अगाडि बढ्न दिनुहुन्न, यसलाई रोक्नुपर्छ।
लयमै छौँ, खराब लयमा छौँ।
एक्ज्याक्ट।
के छ तपाईँको अन्त्यमा भन्नुपर्ने केही कुराहरू?
ठ्याक्कै हामीले भन्नुपर्ने कुरा भन्दा पनि मैले थोरै उहाँकोलाई मात्रै जोड्न चाहेँ, टुङ्गाइदिइहालेँ।
ठिक छ।
हामी लयमै छौँ तर खराब लयमा छौँ भन्दै गर्दा ठिक लय के हो भन्ने प्रश्नको विकल्प दिनुपर्छ। यो देशको इतिहासको आन्दोलनहरूलाई हामीले के एकैछिन के गर्न, किन हामी आन्दोलनहरू किन पछि परेका छन् भन्दा हामीले यो कुरा ठिक भएन भन्दै गर्दा ठिक कुरा दिन सकेका छैनौँ, जसर्थमा हामी हरेक इतिहासमा पछि परेका छौँ होइन। त्यो भएकोले अहिले भएको जे छ त्यो जेन-जी पुस्ताको नेतृत्वमा भएको त्यो प्रतिनिधित्व हो, त्यो कुनै उमेर समूहको त्यो त्यस्तो भन्ने जान मिल्दैन होइन। कुनै जेन-जी पुस्ता त कुनै एउटा विचार नभएर समूह नै हो, भन्दा उमेर समूह हो होइन। त्यो भएकोले त्यो जेन-जी पुस्ताले प्रतिनिधित्व गरेको हो, त्यो सारा नेपाली जनताको प्रतिनिधित्वको सरकार हो। जसर्थ यसलाई लयमा लानको निम्ति थप सशक्त भूमिका हामीले खेलिरहनुपर्छ, खेल्नेछौँ। त्यसको निम्ति सम्पूर्ण जेन-जी पुस्ताहरू सङ्गठित हुनुपर्नेछ। सङ्गठित नभएसम्म जेन-जी पुस्ता सिङ्गो पुस्तामाथि नै हामीले ठुलो भुल चुकाउनु पर्ने हुन्छ, चुकाउनु पर्ने हुन्छ होइन। हामीले ठुलो अन्याय गर्नेछौँ यदि सङ्गठित जेन-जी पुस्ता एक ठाउँमा सङ्गठित हुन सकेनौँ भने, विभिन्न स्वार्थ राखेर आयौँ भने, त्यो विभिन्न पार्टी स्वार्थ, विभिन्न व्यक्तिगत स्वार्थ, विभिन्न शक्तिहरूको स्वार्थमा केन्द्रित भयौँ भने चाहिँ ठुलो ठुलो त्यो हाम्रो पुस्तामाथि नै हामीले त्यो गद्दारी गर्छौँ। त्यसैले सम्पूर्ण जेन-जी पुस्ताहरू एक ठाउँमा आउनुपर्नेछ, बरु आवश्यक छलफल, विचार विमर्श त्यो सङ्गठनभित्रै गर्नुपर्नेछ, त्यसलाई थप सुदृढीकरण शुद्धिकरण गर्दै लानुपर्नेछ।
अन्तिममा चाहिँ तपाईँलाई मैले यो छ नि अब यो ओके,
Last, this is my last message होइन, यो अन्तर्वार्तामा यो जेन-जी पुस्ताको समर्थन भनिए पनि यो सरकार त्यो जेन-जी पुस्ताको समर्थन प्राप्त होइन र यो चाहिँ जुन बलिदानको बलमा भनेको पनि त्यो बलिदानलाई रक्षा गर्ने दिशामा यो गएको छैन र हामी सङ्घर्षका लागि तयार हुन म सबै युवाहरूलाई, देशवासी, देशभित्र रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु। यही हो।
तर मेरो सुझाव चाहिँ यहाँहरूलाई जो 74जना व्यक्तिहरूले एउटा बलिदान दिनुभएको छ, यो बलिदानीमा सरकार बनेको छ। तपाईँहरूले जे एजेन्डा होइन
त्यो बलिदानीभन्दा दायाँ बायाँ कोही पनि जान्छ भने मैले अघि भनिसकेँ, रिप्लेस हुन्छ, तर यो गएको छैन।
ठिक छ, यो ठिक छ, यो यत्रो त सादत प्राप्त भएर यत्रो चाहिँ बलिदानीबाट बनेको सरकार छ होइन, तपाईँहरू अगाडि हुनुहुन्छ। अब यो युवाहरूको चाहिँ ती सपना चाहना नेपाली जनताको चाहिँ सपनालाई मार्नु भएन, इमान्दारपूर्वक तपाईँहरूले पुरा गर्नुपर्छ। तपाईँहरू बिचमा नि म त भन्छु एकताबद्ध भएर, एजेन्डामा क्लियर भएर, एक ढिक्का भएर अगाडि बढ्नुहोस्।
धन्यवाद तपाईँलाई। हामी त्यसको निम्ति निरन्तर लागिरहेका छौँ। यहाँ भएका सम्पूर्ण साथीहरूले, देशभरिका सम्पूर्ण साथीहरूले, जेन-जी पुस्ताले मात्रै नभएर हिजोको धङधङीबाट माथि उठेर यो देशलाई सोचिदिन पर्यो। हिजोको त्यो खराब त्यो एउटा पोखरीबाट माथि आएर त्यसलाई सोचिदिन पर्यो होइन, त्यसको निम्ति काम गरिदिन पर्यो भन्ने हाम्रो सम्पूर्ण जेन-जी पुस्ता लगायत सम्पूर्ण यो देशका आम नागरिकलाई हाम्रो आग्रह, विनम्र अनुरोध छ।
हस्, कार्यक्रममा आइदिनु यहाँ दुवैजना धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद, शुभ रहोस्।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.